प्लेटफर्मबाट कम्बाइन्ड ब्याङ्किङ लेभल फोर्थको आज डे वानमा यो सिलेबस प्रेजेन्टेसन प्लस कन्टेन्ट सहितको पहिलो क्लासमा साथीहरू सबजनालाई स्वागत छ। हामी कहाँ अहिले यहाँ प्रत्यक्ष जोडिनु भएको या जोडिने क्रममा रहनुभएका सबै साथीहरू, डियर फ्युचर ब्याङ्कर्स, हजुरहरूलाई यो स्मार्ट जीकेको यो अनलाइन प्लेटफर्मबाट भइरहेको नयाँ सेसनको, नयाँ सिलेबसको नयाँ क्लासमा म पुनः एकपल्ट स्वागत गर्दै साथीहरू, अब हिजोबाट हाम्रो सङ्गठित संस्थाको प्रथम चरणको प्री क्वालिफाइङ एक्जाम सकिएको छ। अबको पालो भनेको हामीले दोस्रो चरणको रिटर्न पेपरलाई फोकस गर्नुपर्ने हुन्छ। त्यही भएर रिटर्न पेपरको कम्पलसरी पार्ट तिनटै बैंकको, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक, तिनटैको फर्स्ट पार्ट लिएर म आएको छु। रिटर्नको फर्स्ट पार्ट यो हामीलाई तिनटै बैंकको लागि कम्पलसरी छ साथीहरू। र मेरो पार्ट म कुन पढाउँछु हैन, अब यो सिलेबस कस्तो छ, अब हामी कसरी ब्याङ्किङ प्रिपरेसन गर्ने, कुन कुन खण्डहरू पढ्ने भन्ने कुराहरू कहाँबाट पढ्ने हैन, अनि त्यसपछि हाम्रो पढाइ कस्तो हुन्छ भनेर आजको बिगिनिङ टपिक पनि म यहाँ सुरु गर्नेछु है त साथीहरू। त्यही भएर आजको यो सेसनलाई मैले दुई भागमा बाँडेको छु। पहिला म यो सिलेबस प्रेजेन्टेसन गर्नेछु हाम्रो कम्बाइन्ड ब्याङ्किङको कम्पलसरी यो रिटर्नको पहिलो फर्स्ट पेपरको, र यस पछाडि म कन्टेन्ट सहित हाम्रो सिलेबस अनुसारको ब्याङ्किङ पार्टको फर्स्ट टपिकबाट सुरु पनि गर्नेछु। त्यही भएर साथीहरू अबको 1.5 घन्टा हजुरहरू मसँग यो अनलाइन क्लासमा जोडिरहनु भएको छ, केही दुविधा छ, केही सोध्न मन छ भने प्रत्यक्ष जोडेर क्वेसनहरू गर्नुहोला है त। अब साथीहरू हामीले यहाँनिर स्टार्ट गर्दाखेरि हैन कहाँबाट हामी सुरु गर्छौँ त भन्दा यो नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकको है चौथो त सबै। अब यसको लागि हिजो हामीले दिएको परीक्षामा 40 मार्क्स आउनु पर्यो, त्यो पास गरिसकेपछि चाहिँ हामी यसमा इलिजिबल हुन्छौँ। एनआरबी को लागि पनि हिजोकै परीक्षा पास भएर आउनु पर्यो, एनआरबी को चाहिँ छुट्टै। यो तिनटा कम्बाइनमा नेपाल राष्ट्र बैंक पर्दैन सरिता म्याडम है। नेपाल राष्ट्र बैंकको चाहिँ अब छुट्टै छुट्टै सिलेबस छ। यो हिजोको एक्जामसम्म हामी नेपाल राष्ट्र बैंकसँग पनि थियौँ, करिब 106वटा सङ्गठित संस्थाको सबैमा थियौँ, सबैमा जोडिएको थियौँ। अब 25 दिनसम्ममा सायद रिजल्ट आइसक्छ। त्यस पछाडि तिनवटा बैंकको चाहिँ अब हामी यही सिलेबस अनुसार फर्स्ट पेपर तयार गर्छौँ। सेकेन्ड पेपरमा अब तिनटै बैंकको अलग अलग छ हैन, त्यो छुट्टै पाटो भयो। यो चाहिँ अब एकैचोटि एक्जाम हुने र कम्पलसरी सबैले अपियर गर्नुपर्ने हुन्छ यो है। अनि एनआरबी को सिलेबस चाहिँ छुट्टै छ है, त्यसको लागि म छुट्टै एनआरबी को अर्को सेसन लिएर आउनेछु। सरिता म्याडम लगायत सबै साथीहरू छुट्टै एनआरबी को लागि। यो चाहिँ अब हाम्रो नेपाल बैंक भयो। यो चाहिँ पहिला हामी भन्थ्यौँ नि चौथो तहको जुनसुकै के सहायक, सहायक नगद, अनि यता एडिबिएलमा लेखपाल भनेर आउँथ्यो नि, यता आरबिबीतिर चाहिँ सहायक, सहायक नगद भनेर आउँथ्यो। त्यो सबैको लागि नेपाल ब्याङ्कमा अब सहायक भनेर आउँथ्यो हैन, यो सबैको लागि एउटै कम्बाइन्ड सिलेबस हो। यो नेपाल ब्याङ्क भयो, यो कृषि विकास ब्याङ्क भयो र यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क है। तिनटैको लागि चाहिँ कम्बाइन्ड हो यो सिलेबस। र अब म हजुरहरूसँग यो सिलेबसको प्रेजेन्टेसन हैन, I mean कुन कुन टपिकहरू हामीले पढ्छौँ, कुन कुन खण्डहरू छ, हाम्रो परीक्षा कस्तो प्याटर्नमा हुन्छ रिटर्नको हैन, कति कति नम्बरको क्वेसनहरू आउँछन् हैन, टाइम कति हुन्छ यो विषयमा, अनि मैले कुन कुन खण्ड हेर्छु। अब हामी सबै यहाँ अलग अलग सरहरू छौँ हैन, त्यो भएर सबै सरहरूले एउटै पाठ एउटै सरले पढाउनुहुन्न, छुट्टा छुट्टै खण्ड अनुसार छुट्टा छुट्टै सरहरूले हजुरहरूलाई गाइड गराउनु हुनेछ है त। अब यो हाम्रो हेर्नुहोस् है त, अब यो प्रथम चरणमा पनि 200 मार्क्स हुन्छ। यो 200 मार्क्समा यो चाहिँ हाम्रो सबैको है, यो ब्याङ्किङ व्यवस्थापन, लेखा, हेर्नु त, गणित र सूचना प्रविधि भन्छौँ हामी, ब्याङ्किङ, म्यानेजमेन्ट, अकाउन्टिङ, म्याथमेटिक्स र इन्फर्मेसन टेक्नोलोजी जुन छ यो चाहिँ हामी सबैको लागि हो है, सबैको लागि। त्यो भएर यो कम्बाइन हो, तिनटै ब्याङ्कको यो पढ्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्क बाहेकको है त। अब यसमा हामीले हेरिहाल्यौँ होइन, कस्तो छ त भन्दा 10 नम्बर गोटाको क्वेसन पनि छ, 5 नम्बर गोटाको क्वेसन पनि छ। भनेपछि हामीसँग दुई प्याटर्नको क्वेसन आउँदो रहेछ, एउटा 5 मार्क्सवाला आउँदो रहेछ, अर्को 10 मार्क्सवाला आउँदो रहेछ। टाइम 2 आवर्स 30 मिनट भनेपछि अब हाम्रो यो तहमा हामीले के बुझ्नु पर्यो त भन्दा 15 मिनट हामीले 10 मार्क्सलाई दिन्छौँ भने होइन, 7.5 मिनट चाहिँ हामी 5 मार्क्सलाई दिन्छौँ। अब एभ्री डे हजुरहरूको क्लासमा त्यही प्याटर्नमा पढाइ हुन्छ। अनि त्यस पछाडि हामी के गर्छौँ अगेन भन्दाखेरि एक्जाम, फ्राइडेको एक्जाम लिन्छौँ। अनि त्यो एक्जामको फिडब्याक हजुरहरूले कस्तो लेख्नुहुन्छ त्यो कपी नै अनलाइनै यहीँ कपी चेक हुन्छ, लाइभ क्लासमै कस्तो लेख्नु भएको छ अनि त्यसको उत्तर कस्तो हुनुपर्छ त भनेर त्यो उत्तर पनि नेपाली इङ्ग्लिस दुइटै माध्यममा। र अहिले राम्रो पक्ष के भयो त अब भन्दा क्वेसन पनि नेपाली र अङ्ग्रेजी दुइटैमा सोधिने भयो। उत्तर त पहिला जस्तै नेपालीमा पनि दिन पाइयो, इङ्ग्लिसमा पनि दिन पाइयो, दुवै भनेको एउटै खण्डको एउटा क्वेसन पुरै नेपाली मिडियममा गरेर अनि अर्को क्वेसन पुरै म इङ्ग्लिस मिडियममा गर्छु भन्न पनि पाइयो। उत्तरको लागि समस्यै भएन। अब क्वेसन पहिला हामीलाई कुन मिडियममा आउँछ, कहिले नेपालीमा मात्रै आइदिने, कहिले इङ्ग्लिसमा मात्रै आइदिने गर्थ्यो। अब अहिले सजिलो के भइदियो त भन्दा नेपाली र इङ्ग्लिस दुइटै मिडियममा आउने भएकोले हजुरहरूलाई मिडियममा पनि प्रब्लम भएन। हामी दुवै मिडियममा यहाँनिर पढाउँछौँ, नोट पनि दुवै मिडियममा दिन्छौँ होइन, एक्जाम पनि दुवै मिडियममा हामी यहाँ गराउँछौँ है, क्वेसन पनि एन्सर पनि। त्यो भएको कारणले गर्दा अब लोकसेवाले नै क्वेसन दुइटै मिडियममा सोधिने भएकोले ल्याङ्ग्वेजमा अलिअलि प्रब्लम हुने जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि अब धेरै सजिलो भयो। माधव सर के लेख्नुभयो, एक्जाम छुट्टा छुट्टै हुन्छ सर, तिनवटा ब्याङ्कको भन्नुभयो। फर्स्ट पेपर चाहिँ एकैचोटि हुन्छ, एकै दिन हुन्छ, एकैचोटि हुन्छ। यो चाहिँ अलग अलग हुन्छ है, यो चाहिँ सेकेन्ड चाहिँ अलग अलग हुन्छ, यो फर्स्ट चाहिँ एकैचोटि हुन्छ एउटै टाइममा। त्यही सबै कुराहरू लिएर म आएको हो है त। ओके, सो अब यति भएपछि अब यहाँ ब्याङ्किङ, म्यानेजमेन्ट, अकाउन्टिङ, म्याथमेटिक्स र इन्फर्मेसन टेक्नोलोजी हामीसँग यति सेक्सनहरू रहेछन् होइन। अब पहिला अरू बढी पनि पढ्नुपर्छ हामीले, अब अहिले तिनटै कम्बाइनको लागि चाहिँ यति पढ्नु परेपछि यसको मतलब हामीले के बुझ्नु पर्यो त भन्दा यो चाहिँ सबैको लागि हो है। यो पार्ट चाहिँ अब जसको भ्याकेन्सी खुल्छ त्यसको लागि मात्र, यो छुट्टा छुट्टै छ। यसको लागि पछि अर्को सेसन लिएर म छुट्टै आउनेछु। सेकेन्ड उसको लागि हाम्रो रिटर्नको फर्स्ट आज हामी यसमा केन्द्रित भएर र यसकै टपिकबाट सुरु गर्छौँ है त। अब यति भएपछि हामीले बुझिहाल्यौँ। अब अन्य कुराहरू कसैलाई कुनै त्यस्तो अनक्लियर हुँदा यो हाम्रो ग्रुपमा पनि हाल्छौँ हामी है। अब यसमा एकदम स्पष्ट रूपमा यहाँ सबै कुराहरू लेखिएको छ। कोही साथीहरूलाई केही कुरामा कन्फ्युज छ भने मलाई सोध्नु होला हैन। अब हामीले के थाहा पायौँ त भन्दा अब हिजोको परीक्षामा है, हिजो भएको सङ्गठित संस्थाको परीक्षा चाहिँ हामीले 40 मार्क्स ल्याएर पास हुनु पर्यो। त्यो पास हुने साथीहरूले मात्रै यो परीक्षा दिन पाइयो। त्यसमध्येको यसमा चाहिँ यो तिनटै नेपाल बैंक, कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंक तिनटैको फर्स्ट पेपर एकै दिन हुने भएकोले हैन यो कम्बाइन हो, यो कम्पलसरी हो, सबैले यो गर्नुपर्ने हुन्छ है त। त्यो भएर यसमा सहभागी नभइकन अब फेरि यसको पनि रिटर्नको पनि सेकेन्डमा चाहिँ हामी जान पाउँदैनौँ। त्यो भएर यसमा हामीले बढी हेर्छौँ, फोकस गर्छौँ। अब यो राम्रो पक्ष अघि मैले भने प्रश्नपत्र पनि दुइटैमा सोध्ने भयो। यो अब भर्खर अस्ति हाम्रो असोज 9 मा आएको हाम्रो सिलेबस हो र यसमा यसरी छुट्याइएको छ, सजिलो छ। यो सेक्सन ए 30 मार्क्स भन्ने जुन छ हैन, हो मेरो पार्ट चाहिँ यो हो साथीहरू। यसमा म फोकस गर्छु हजुरहरूलाई। म आज यो ब्याङ्किङ प्रणालीको इतिहास र विकासक्रम जुन छ यसैबाट चाहिँ हामी सुरु गर्छौँ है, यसैबाट हामी सुरु गर्छौँ। के लेख्नुभयो, लेभल 5 को लागि के हुन्छ सर भन्नुभयो। सम्भवतः लेभल 5 त अब एनआरबीमा पहिला छँदै थिएन, यो एनआरबीको लागि होइन, तिनवटा ब्याङ्कको लागि हो होइन, एनआरबीको छुट्टै हुन्छ। अब नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कको त लेभल फोर्थ मात्रै खुल्छ, 5 खुल्दैन होइन। अब आरबिबीको पनि मलाई लाग्छ लेभल फोर्थ मात्रै खुल्छ होला है, आरबिबीको पनि। त्यो भएर अहिले चाहिँ अब हामी यो फोर्थको लागि गर्दैछौँ है त। ओके, अब हेर्नुहोस् त, ब्याङ्किङ पार्ट छ 35 मार्क्समा। अब यो ब्याङ्किङ पार्टमा हामीले ब्याङ्किङ र ब्याङ्किङ कानुनहरू हेर्छौँ। हेर्नु है, ब्याङ्किङमा ब्याङ्किङ प्रणालीको इतिहास, विकास क्रम, अनि ब्याङ्किङको वर्तमान परिदृश्य अवस्था, ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण, यी कुराहरू छन्। यति यो 1.6 वटा मात्रैले हामीलाई पुग्दैन। यसको लागि अब हामी चाहिँ अलिकति बढी नै फोकस गर्छौँ है। अन्य कुराहरू पनि हामी हेर्छौँ, यसमा बढी कुराहरू नल्याइकन यसमा राख्छौँ। हो केशव सर, 45 हो। हो, यो हाम्रो रिटर्नको चाहिँ मैले कुरा गरेको, रिटर्न पेपरमा चाहिँ 40% ल्याउनु पर्यो है। रिटर्नमा चाहिँ दुइटै रिटर्नमा हाम्रो रिटर्नको फर्स्ट पार्ट र सेकेन्ड पार्ट, सेकेन्ड त अब इन्डिभिजुअल भइहाल्यो, फर्स्टमा चाहिँ 40% ल्याउनु पर्ने हुन्छ केशव सर है त। उता हजुरले भनेको एक्ज्याक्टली हो। ओके, अब हेर्नुहोस् है त, ध्यान दिनुहोस् है त। ब्याङ्कको चाहिँ फर्स्ट पेपर हुन्छ कि नै सर अब भन्नुभयो, अब हुन्छ। आजबाट हामीले सुरु गरेको छौँ फोर्थ लेभलको, हामी फर्स्ट पार्टकै सिलेबस प्रेजेन्टेसन र यही फर्स्ट पार्टको क्लास यहीँबाट सुरु हुन्छ कि आजै सुरु हुन्छ। त्यो भएर पहिला अब अलिकति सिलेबसको बारेमा म बुझाउँदैछु, त्यस पछाडि चाहिँ अनि हामी हाम्रो कन्टेन्टमा पनि प्रवेश गर्छौँ है त। अब हेर्दै जानुहोस् त साथीहरू, अब यसमा के छ त भन्दाखेरि ब्याङ्किङमा हामीले यो जम्मा 6वटा टपिक छ, तर यतिले मात्रै पढेर हामीलाई पुग्दैन होइन, किनभने यहाँ अब ब्याङ्कको डिफिनेसनहरू छैन। ब्याङ्कको अब डिफिनेसनदेखि हामीले सुरु गरेर अनि नेपालमा ब्याङ्किङ प्रणालीको स्वरूप कस्तो छ त होइन, अनि वित्तीय प्रणालीको स्वरूप कस्तो छ, वित्तीय प्रणालीभित्रै एउटा ब्याङ्किङ प्रणाली कसरी बसेको छ, अनि त्यस पछाडिका अब यहाँनिर हाम्रो नेपालको ब्याङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्थामा चाहिँ यहाँ अलिकति हामी डेटाबेस भएर पढ्छौँ। यसमा अब विभिन्न भनौँ न हामीसँग अहिले अब नेपाल राष्ट्र ब्याङ्कबाट क ख ग घ जुन क्याटेगोरी भएका ब्याङ्कहरू छन् ती क्याटेगोरीको आधारहरू के के हुन् होइन, अनि ती सबैमा खाता खोल्ने, चल्ती, बचत, मुद्दती खाता खोल्नेहरूको सङ्ख्या कस्तो छ, डिपोजिट, अहिलेको टोटल लोनहरू, पुरा कारोबारकै हामी इन्टायर डेटासहित पढ्छौँ यसमा। भनेपछि यो समग्रमा अलिकति थोरै जस्तो देखिन्छ सिलेबस चाहिँ होइन, तर यसलाई अब हामीले यसको वरिपरि सबै मिलाएर कभर गरेर चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो भएर पनि यसको लेन्थ अलिकति छ, बढ्छ। सबै कुराहरू हामी सिकाइहाल्छौँ, हजुरहरूले तनाव लिनै परेन होइन। यसको सबैको क्लास एकदमै के भन्छ त्यसलाई अब डिटेल तरिकाले हामीले गराएर अनि यसको नोट्स पनि हजुरहरूलाई चाहिँ दुइटै नेपाली मिडियम होइन छुट्टा छुट्टै पिडिएफ नोटहरू आउँछ है। त्यसले गर्दाखेरि यसमा हजुरहरूले चाहिँ कति लेभलमा पढ्नुपर्ने हुन्छ, कहाँसम्म पढ्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि हामी छुट्याउँछौँ। जस्तै हेर्नु न, केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कको भूमिका र कार्यहरू छ यसमा होइन। अब यसमा दुईटाको फरक शुद्ध पढ्नुपर्ने हुन्छ, अनि कार्यहरूको पनि अलग अलग पार्टहरू छुट्टा छुट्टै 5-5 मार्क्सको होइन दरले क्वेसनहरू आइदिन सक्छन् होइन। जस्तो अब यहीँ हेर्नु न, वाणिज्य ब्याङ्कको क्रेडिट क्रिएसन भनेर आइदिन सक्छ, सेन्ट्रल ब्याङ्कको क्रेडिट कन्ट्रोल भनेर आइदिन सक्छ। त्यो भएर भित्रको पनि हामीले हरेक पार्टहरूलाई चाहिँ भित्रबाट अलिक इन्डिभिजुअल्ली होइन केलाएर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यो भएर यहाँ धेरै जसो टपिकहरू डेटाबेस छन्, लेटेस्ट डेटाहरू हामी हेर्छौँ। अब यहीँ लेखेकै छ 3 महिना अगाडिसम्मको डेटालाई चाहिँ आधिकारिक दिने भएकोले हामीले छुट्टा छुट्टै डेटाबेस भएर चाहिँ यहाँनिर चाहिँ छलफल गर्नेछौँ है साथीहरू। ल यो पार्ट म हजुरहरूलाई पढाउने छु यति यो ब्याङ्किङको, यसमा मैले सहजीकरण गर्छु यो पार्टमा। अनि ब्याङ्किङ कानुनहरू हेर्नु न, कानुनहरू अहिले जम्मा 6वटा राखिदिएको छ, यो पनि घटाइदियो है। अब यसमा सजिलो छ एउटा हाम्रो बाफिया, एनआरबी एक्ट, यो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट र अर्को हाम्रो सिएफटी एएमएल भन्छौँ है, combating financial terrorism, anti money laundering है। यति चारवटा त हामी पहिलादेखि नै हेर्थ्यौँ होइन। अनि अर्को एउटा यो नेगोसिएबल इन्स्ट्रुमेन्ट हामीलाई थपिदिएको छ। अनि त्यस पछाडि युनिफाइड डाइरेक्टिभ्स छ। अब यो युनिफाइड डाइरेक्टिभ्स पहिला सिलेबसमा नहुँदा पनि हामी पढ्थ्यौँ, अब अहिले सिलेबसमै दिइसकेपछि यसलाई अझ हामीले अब केलाएर पढ्छौँ, किनभने बैंकिङ पार्ट र बैंकिङ कानुनको पार्ट भनेको चाहिँ करिब करिब कम्बाइन जस्तै हो, किनभने यो बैंकिङ पार्ट र कानुनको पार्टबाटै क्वेसनहरू चाहिँ यताको उता सोधिदिन सक्छ, उताको क्वेसन यता आइदिन सक्छ। त्यो भएर यो मूल एनलाई कसरी सर्टकट बनाएर कसरी क्वेसन एन्सर बेसमा स्मार्टली इजी तरिकाबाट पढ्ने भन्ने चिज पनि म यहाँ हजुरहरूलाई राख्नेछु। त्यो भएर यो दुईटा पार्ट म हजुरहरूलाई सहजीकरण गर्नेछु फोर्थ लेभलमा। एउटा बैंकिङको पार्ट भयो साथीहरू र अर्को बैंकिङ लजको पार्टहरू भयो है। लगत्तै म पछि अब अहिले हाम्रो यो मेरो क्लास पछि हाम्रो सर रोशन सरले हजुरहरूलाई चाहिँ यो सेक्सन बी को 35 मार्क्सको बारेमा म्यानेजमेन्ट उहाँ सरको पार्टको बारेमा बुझाउनु हुनेछ है। यसरी नै अब हाम्रो अकाउन्टिङको पार्ट छ हैन, अकाउन्टिङको हाम्रो छुट्टै क्लास हुनेछ साथीहरू, अनि त्यसपछि म्याथमेटिक्सको छुट्टै हुनेछ र इन्फर्मेसन टेक्नोलोजीको छुट्टै हुनेछ। यसको मतलब यो छवटा पार्टमा हजुरहरूले के बुझ्नु पर्यो त भन्दा यो छवटा पार्टमा एकजना हाम्रो सरले यो पढाउनुहुन्छ IT है, कम्प्युटरको, म्याथ दुईटा भयो, त्यसपछि अकाउन्ट्स तिनटा भयो, म्यानेजमेन्ट चारवटा भयो, यो चारवटा हैन, अनि त्यस पछाडि बैंक र बैंकिङ एक्ट पाँचवटा। भनेपछि हामी पाँचजना सरहरू बसेर हजुरहरूलाई यो हाम्रो फोर्थ लेभलको फर्स्ट रिटर्न पेपरको फर्स्ट पार्टमा चाहिँ सहजीकरण गर्नेछौँ। त्यो भएर साथीहरू क्लास रमाइलो हुन्छ। अब यतातिर फोकस गर्नुपर्ने हुन्छ, किनभने अब भ्याकेन्सी खुल्छ पनि हैन, अब सङ्गठित संस्थाको परीक्षा भइ पनि सकेको छ, क्वेसनहरू पनि हिजो त्यति गाह्रो थिएन, हजुरहरूले परीक्षा पनि राम्रो दिनुभयो होला। तयारी चाहिँ समय अब एक्जाम चेन्ज भएकोले अझ पुग्यो हजुरहरूलाई, त्यही भएर त्यही पार्टमा गयौँ। अब यहाँनिर हेर्नुहोस् है त, अब यसमा हामीले के गर्छौँ त, हामी कसरी पढ्छौँ हैन, कुन तरिकाबाट अब हामी हेर्ने त पढ्ने त भन्ने कुराहरू आउँछ। अब यस्तोमा मैले अब यहाँ केही लेखेर केही महत्त्वपूर्ण कुराहरू यहाँ म भन्दैछु, हेर्नुहोस् है त। अब यस्तोमा हामीले के गर्छौँ भन्दा बैंकिङ पार्टमा हामीले एउटा बैंक सम्बन्धी है रिलेटेड बैंक भनेर, अनि त्यस पछाडि अर्को भनेको चाहिँ related
Morning doctor. Good morning doctor.
जबसम्म कोलगेट म्याक्स फ्रेशले ब्रस गर्दैनौ, निन्द्राले पिछा छोड्ने छैन।
यसको कुलिङ क्रिस्टल्सले गर्छ यति ताजा, you have no अन्दाजा। कोलगेट म्याक्स फ्रेश, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
पहिला पनि योभन्दा अगाडि सिलेबस आउनुभन्दा अगाडि पनि म प्राय भनिरहेको थिएँ, के कुरो भनिरहेको थिएँ त भन्दाखेरि यो बैंकिङ पार्टमा अब यो बैंक अनि बैंकिङ एक्ट अनि सर्भिस रिलेटेड यो तिनटै हामी एउटै हो भनेर बुझ्दा हुन्छ। अब अहिले सर्भिस रिलेटेडलाई चाहिँ तिनटै बैंकको फरक फरक राखिदियो, नेपाल बैंकको छुट्टै, त्यसपछि आरबिबीको छुट्टै अनि एडिबिएलको छुट्टै राखिदियो, अझ स्पेसिफिक भयो सर्भिस रिलेटेड है, त्यो पनि बैंकिङ पार्ट नै भयो। यो फर्स्ट रिटर्नको फर्स्टको हामीले कुरो गर्दाखेरि यो दुईटालाई चाहिँ अब हामी एकै ठाउँ राखेर छलफल गर्छौँ है। यो दुईटालाई चाहिँ सङ्घर्ष अहिलेलाई त्यस्तै त्यस्तै बुझ्नु पर्यो है। अहिलेलाई एउटा अलिकति त्यही आरबिबीमा अनक्लियर छ, तर करिब करिब त्यही बुझ्दा हुन्छ है त सङ्घर्ष। ओके, अब हेर्नुहोस् त यहाँनिर अब हामीले बैंकको बारेमा छलफल गरिराख्दा बैंकको बारेमा हामीले पढ्दाखेरि चाहिँ अब हामीले यो सिलेबसमा त ठिक्क तोकेर दिएको छ, सिलेबसभन्दा बाहिर गएर अलग्गै टपिक चाहिँ पढ्नु पर्दैन, हामी पढ्दैनौँ। तर अब बैंकभित्र हामीले के के हेर्छौँ त भन्दा जस्तै अब फर्स्ट पार्टमै भनौँ न हामीले हैन, फर्स्टमै बैंक भनेर आउने बित्तिकै अब यो बैंक भनेको के हो भनेर यसको अर्थ मिनिङ हामीले हेर्नुपर्ने हुन्छ हैन। त्यसपछि यसको टाइप्सहरू, प्रकारहरू हैन, जस्तो अब सेन्ट्रल बैंक अनि सेन्ट्रल बैंक पछाडि नेपालको कन्टेक्समा भन्दा अब हामी त्यो चाहिँ क्लासिफिकेसन भनेर बाफिया अनुसार जान्छौँ हैन। बाफिया 2073 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073बाट हामी जान्छौँ है। त्यो चाहिँ भित्र हेरेर त्यस पछाडि त्यो बाहेकको पनि नर्मल्ली अहिले कन्सेप्चुअल बेसमा वर्ल्ड वाइडदेखि लिएर सबैतिर हामीले हेर्दा कन्सेप्चुअल बेसमा चाहिँ कति प्रकारका ब्याङ्कहरू हुन्छन् त। जस्तो अब अहिले हाम्रो नियो ब्याङ्क भन्छौँ हामी हैन, हाम्रो बजेटमै व्यवस्था गरिएको छ। ब्याड ब्याङ्क भन्छौँ, विभिन्न किसिमका अनेक प्रकारका ब्याङ्कहरू हुन्छन्। हाम्रै कन्टेक्स्टमा अब कमर्सियल ब्याङ्क भए, डेभलपमेन्ट ब्याङ्कहरू भए हैन, माइक्रो फाइनेन्सहरू भए, फाइनेन्स कम्पनीहरू भए, त्यसबाहेकका पनि अब अन्य हैन इन्डिभिजुअल काम गर्ने गरी अलग अलग प्रकृतिका चाहिँ ब्याङ्कहरू राखेको हुन्छ। कोअपरेटिभ ब्याङ्क भन्छौँ हामी हैन, मर्चेन्ट ब्याङ्क भनेर भन्छौँ, यस्ता अनेक हुन्छन् है विभिन्न उसमा। अब सेल ब्याङ्क भन्छौँ हामी, नेपालमा चाहिँ अब सेल ब्याङ्क प्रतिबन्धित छ हैन, तर भए पनि हामी कन्सेप्चुअल बेसमा वर्ल्ड वाइडमा अहिले कस्तो कस्तो किसिमको चाहिँ ब्याङ्कहरू छन्। अब अहिले भर्चुअल कन्सेप्ट आएकोले नियो ब्याङ्कहरू भनेको कस्तो ब्याङ्क हो हैन, इन्टेन्सिभ ब्याङ्किङ भन्छौँ, सघन ब्याङ्किङ कस्तो हुन्छ, अनि त्यसपछि युनिभर्सल ब्याङ्किङ भन्छौँ हामी हैन। अनि यो एनपिए खराब कर्जाहरूलाई चाहिँ कभर गर्ने गरी ब्याड ब्याङ्क यस्तो कन्सेप्ट कस्तो हो, यो सबै हामी पढ्छौँ यहीभित्र है। हाम्रो सिलेबसले त हिस्टोरिकल डेभलपमेन्ट मात्रै भनेर राखिदिएको छ, तर हामी त्यो भित्र सबै पढ्छौँ, कस्तो प्रकारको छ, के छ हैन, उनीहरूले के हेर्छन् यो हेर्छौँ। त्यसपछि नेपालमा चाहिँ अब यसको कस्तो छ स्वरूप हैन, नेपालमा चाहिँ वित्तीय प्रणालीको स्वरूप कस्तो छ त, नेपालमा चाहिँ वित्तीय प्रणालीमा के के सिस्टमहरू पर्छन् भनेर यी कुराहरू हामी फाइनेन्सियल सिस्टम इन नेपाल भनेर हेर्छौँ। यसभित्रको एउटा पार्टमा अनि हामी ब्याङ्किङ प्रणालीको बारेमा चर्चा गर्छौँ यसमा हैन। त्यसपछि हामी हिस्टोरिकल हेर्छौँ। हिस्टोरिकल, यो हिस्टोरिकलमा आज म हजुरहरूलाई फर्स्ट डे नेपालको चाहिँ बारेमा पढाउँछु हैन। तर यसमा हामी हिस्टोरिकलमा चाहिँ विश्वमै ब्याङ्किङ प्रणालीको विकास कसरी भएर आएको थियो त, कुन तरिकाबाट भयो, कुन कुन ब्याङ्कहरू कसरी खुले भनेर वर्ल्ड वाइड पनि हेर्छौँ अनि नेपालको कन्टेक्स्टमा पनि हेर्छौँ है। यो हिस्टोरिकल दुवै पार्टबाट हेर्छौँ। यसमा एउटा अब वर्ल्डको पनि हेर्छौँ हामी हैन, अनि अर्को चाहिँ नेपालको हेरेर स्पेसिफिक हेर्छौँ, किनभने यसमा हामीले अब दुवै पढ्नुपर्ने हुन्छ यसको पार्टमा। त्यसपछि अब ब्याङ्किङमा अब सबै ब्याङ्कका जति पनि ब्याङ्कहरू छन् ती सबैका काम, कर्तव्य र अधिकार त्यो चाहिँ अब उता बाफियामा पनि राखेको छ हैन, यता पनि छ है। दुईटामा एकतिर हामी पढ्छौँ। अब दुईटै पार्ट मैले पढाउने भएकोले मैले ब्याङ्किङ पार्टमै त्यो कुरो हजुरहरूलाई पढाइदिन्छु। यसो हुँदा भोलि उता एक्टमा चाहिँ हामीले ब्याङ्किङ पार्टमा पढ्यौँ है मात्रै भन्दाखेरि पुग्छ। त्यसमा अब यी सबैको क ख ग घ भन्छौँ हामी है, क ख ग घ अनि पूर्वाधार विकास ब्याङ्क, यिनीहरू सबैको फङ्सन, ड्युटिज एन्ड राइट्स, यी चिजहरू हामीले हेर्नुपर्ने हुन्छ है। यसमा यी चिजहरू यसमा हामी आउँछौँ है त। त्यस पछाडि अब छुट्टै अब फेरि यसभित्रबाट अब हामीले सेन्ट्रल ब्याङ्क के हो हैन, सेन्ट्रल ब्याङ्कको बारेमा हामीले डिटेल पढ्नुपर्ने हुन्छ यसमा। त्यस पछाडि कमर्सियल ब्याङ्कको बारेमा हेर्नुपर्ने हुन्छ यसमा अगेन है। अब यसरी हेर्दा सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क यिनीहरूको चाहिँ फङ्सन्स हेर्छौँ हामी हैन, अनि रोल्स हेर्छौँ। त्यसपछि सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्कको फरक हेर्छौँ। अघि मैले एउटा एक्जाम्पल दिएँ नि। अनि फङ्सनहरू मध्ये पनि कतिपय फङ्सनहरू चाहिँ अलिक डिटेलमा पढ्नुपर्ने हुन्छ, लाइक जस्तो क्रेडिट क्रिएसनको कुराहरूमा हैन, अनि लोनको कुराहरूमा, त्यसपछि डिपोजिटको कुराहरूमा अलिक डिटेल हेर्नुपर्ने हुन्छ। त्यो भएर यहाँ सिलेबसमा हामीलाई त्यो छुट्टै नदिए पनि यहाँ हामी अब कमर्सियल ब्याङ्कको बारेमा पढिरहँदा जस्तो कमर्सियल ब्याङ्कले के गर्छ त भन्दा डिपोजिट कलेक्सन गर्छ भनेपछि अब डिपोजिटको बारेमा हामी डिटेल पढ्छौँ हैन, एउटा दुईटा क्लास अब त्यहीँ लागिहाल्छ। त्यसपछि क्रेडिटको बारेमा पढ्छौँ, लोनको बारेमा है, अनि त्यसपछि क्रेडिट क्रिएसनको बारेमा पढ्छौँ। यसरी केही स्पेसिफिक साथीहरू सुनिरहनु भएको छ मलाई? यहाँ डिस्कनेक्ट भन्यो, सुन्दै हुनुहुन्छ? रविन्द्र सर, सरिता म्याडम सुनिँदैछ? अब भ्याकेन्सी खुल्छ। सुन्दै हुनुहुन्छ साथीहरू मलाई? मेरो आवाज सुनिरहनु भएको छ है? Okay, good good. Okay Rabindra sir, Anil sir, thank you so much है त। ओके सङ्घर्ष, ओके भेरी गुड।
ल अब हेर्नुहोस् है त, यसरी मैले भने नि कति पार्टहरू भित्र है एकदम डिटेलमा जानुपर्ने हुन्छ, एकदमै डिटेलमा हैन। जस्तो अब पहिला त हामीसँग अलिकति टपिक छुट्याएर पनि दिएको थियो, छुट्याएर नदिँदा पनि हामी ब्याङ्किङ पार्ट भनेर अलिक धेरै नै पढ्थ्यौँ। अब अहिले त त्यो हामी झन् हेर्नु नै पर्ने भयो हैन। जस्तो अब सेन्ट्रल ब्याङ्क भन्यो, सेन्ट्रल ब्याङ्क भनेको के हो हैन, अनि नेपालको कन्टेक्स्टमा सेन्ट्रल ब्याङ्क एनआरबीको बारेमा हामी हेर्छौँ। अब यसरी एनआरबीको बारेमा हेर्दा एनआरबीका अर्गनाइजेसन स्ट्रक्चर हैन, अनि त्यो अर्गनाइजेसन स्ट्रक्चरभित्र के कस्तो छ त्यो सब कुराहरू पनि हामी पढ्छौँ। किनभने उता एनआरबी एक्ट पनि छ, एक्टभित्र पनि राखेको हुन्छ। एक्टभित्र अब जस्तो सञ्चालक समिति, बोर्डको चाहिँ फर्मेसन हैन, बोर्डको चाहिँ काम कर्तव्य अधिकारहरू यस्ता कुराहरू राखेको हुन्छ कि गभर्नरको चाहिँ अपोइन्टमेन्ट, डेपुटी गभर्नरको अपोइन्टमेन्ट हैन, बोर्ड मेम्बरको अपोइन्टमेन्ट, उनीहरूको काम कर्तव्य अधिकार यस्ता चिजहरू राखेको हुन्छ। त्यो भएर यो टपिक चाहिँ सर हेर्दा सिधै दिए जस्तो हुन्छ, तर त्यसको चाहिँ हामी भित्रका सबै पार्टहरू केलाएर पढ्नेछौँ है, यसरी हेर्नेछौँ। त्यसपछि अब यसभित्र अपर्च्युनिटीहरू हैन हाम्रो, अनि च्यालेन्जहरू के के छन् त ब्याङ्किङ सेक्टरका, ती चिजहरू हेर्नेछौँ। भूमिकालाई हामी छुट्टा छुट्टै तरिकाले केलाउनेछौँ हैन, कसले कुन ब्याङ्कको चाहिँ कस्तो हुन्छ त भनेर त्यसलाई पनि हामी हेर्नेछौँ। त्यो भएर एउटा इन्ट्रोडक्सन उसमै हामी यसरी एउटा डिटेल उसबाट हामी जान्छौँ साथीहरू है। अनि एक्टमा चाहिँ अब हामी के गर्छौँ एक्टमा भन्दाखेरि, एक्टमा चाहिँ टक्क एक्टलाई हामी रिराइट गर्नेछौँ। मैले त्यो बनाइदिन्छु हजुरहरूलाई, पठाइ पनि दिन्छु नोट्स हैन, छुट्टा छुट्टै। अब त मैले सुरुमै भने, पहिला त हामीलाई प्रब्लम थिएन भने अब त अब स्पष्ट क्वेसन पनि दुईटै मिडियममा सोधिने भएकोले एउटा रुमर चाहिँ के नबुझ्नु हजुरहरूले भने कुन मिडियममा लेख्दा चाहिँ नाम निस्किन्छ या पास हुन्छ त्यस्तो मिडियम हुन्न है। हजुरहरूलाई जुन मिडियममा इजी लाग्छ, जुनमा कमान्डिङ छ, जुनमा म लेख्न सक्छु जस्तो लाग्छ, ठ्याक्कै त्यही मिडियम हजुरहरूले फलो गर्ने। कहिलेकाहीँ कुनै कुनैमा यसो म मिडियम चेन्ज गरेर यो एउटा मात्रै क्वेसन या पार्ट चाहिँ म नेपालीमै गर्न सक्छु या इङ्ग्लिसमा गर्न सक्छु जस्तो लाग्छ भने त्यो पार्ट हजुरहरूले त्यो मिडियममा पनि गर्न मिल्यो है। उत्तर भनेको जस्तो अघि पनि मैले भने नि, एउटै खण्डमा क्वेसन नम्बर 1 इङ्ग्लिसमा गर्नुभयो, क्वेसन नम्बर 2 म नेपालीमा गर्छु भन्न मिल्छ। त्यो भएको हुनाले अब उत्तर लेख्नमा पटक्कै समस्या भएन। हामी त दुइटैमा गराउँछौँ, पढाउँछौँ पनि र नोट पनि इन्डिभिजुअल दुइटैमा आउँछ, कम्प्लिट नोट आउँछ साथीहरू, कम्प्लिट। त्यो भएर आत्तिनु परेन, पहिला त्यति पढिदिनुहोस्। हामीले गाइड गरेको, हामीले दिएको चिजहरू चाहिँ मजाले एकचोटि पढिदिनुहोस्, एउटा लेभल डेभलप भइहाल्छ। अनि त्यहीबाट अब हामीले बिस्तारै परीक्षा दिँदै आफ्नो क्षमता बढाउँदै जाने हो। अनि सबभन्दा मेन चाहिँ यो रिटर्नमा के हुन्छ त हामीले भन्दाखेरि लिक्विडिटी म्यानेजमेन्टहरू यिनीहरू अहिले यसमा फर्स्ट उसमा राखिदिएको छैन। सेकेन्डमा चाहिँ अब इन्डिभिजुअल ब्याङ्कहरूले सर्भिस रिलेटेडमा छुट्टा छुट्टै राखिदिएका छन् है जितु, तर फर्स्टमा छैन, त्यो छैन। तर यसमा अब हामीले के हेर्छौँ त भन्दाखेरि कति राम्रो क्वेसन सोधिहाल्नुभयो, उत्तर दिउँ। यो हाम्रो ब्याङ्किङ पार्ट पढ्दा हामी चाहिँ यो लिक्विडिटी क्रन्च, लिक्विडिटी एक्सेस भन्छौँ नि, यसरी किन यस्तो लिक्विडिटीमा चाहिँ भोलाटिलिटी उतार चढाव भइरहन्छ, लिक्विडिटी समस्या किन हुन्छ भन्ने विषयमा चाहिँ एउटा क्लास हुन्छ त्यो सम्बन्धी चाहिँ, यसमा नभए पनि। किनभने अब ब्याङ्कको बारेमा हामीले बुझ्दा त अब इन्टायर बुझ्छौँ नि त, इन्टायर बुझ्दाखेरि अब ब्याङ्कमा चाहिँ किन तरलताको चाहिँ फ्रिक्वेन्टली हामीले प्रब्लम देख्छौँ, कहिले तरलता चाहिँ अलिकति क्रन्च भइरहेको लिक्विडिटी क्रन्चको अवस्था हेर्छौँ। अब यतिखेर अहिले एक्सेस छ होइन, अनि एक्सेस हुँदा पनि लोनको डिमान्डहरू किन हुन्न, किन गरेन, अनि त्यस पछाडि अब यो हाम्रो पर्फर्मिङ नन पर्फर्मिङ लोनहरू कस्तो कुन नेचरको हुन्छ, त्यो त एनआरबी डाइरेक्टिभमा पनि छ होइन। डाइरेक्टिभमा नभएको भए पनि हामी त्यसलाई के गर्थ्यौँ त भन्दा पिक गर्थ्यौँ। अनि एक दुईवटा एक्टहरू चाहिँ हामीलाई यहाँ नदिए पनि त्यो एक्टका भित्रका कुराहरू चाहिँ हामी ब्याङ्किङ उसमा हामी हेर्छौँ। टुल्सहरू अब लिक्विडिटीको बारेमा थोरै छलफल गर्दा त टुल्सहरू आयो, तर पहिला जस्तो कृषि विकास ब्याङ्कको जस्तै डिटेलमा चाहिँ हामी गर्दैनौँ जितु सर, डिटेलमा फर्स्ट उसमा हामी डिटेलमा चाहिँ गइराख्नु परेन। पहिला चाहिँ अब टपिकै राखिदिएकोले टपिक भएपछि त त्यो इनडेप्थ जानु परिहाल्यो, त्यति उसमा जाँदैन। खालि अब यसको कन्सेप्ट हामी बुझ्छौँ, किन यसमा उतार चढाव हुन्छ, रिजन के हो त, अनि कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ हैन। लङ रनमा चाहिँ अब लिक्विडिटीमा चाहिँ त्यस्तो उतार चढाव नहुनको लागि चाहिँ ब्याङ्कहरूले के गर्नुपर्छ, के छ त्यसका उपायहरू, त्यस्तो पाटोहरू चाहिँ जितु सर हामी हेर्छौँ। अलराइट, ओके, सबै पढ्नुपर्छ। यो टर्म जुन यसमा आउँछ, आउने चिजहरू हामी सबै हेर्छौँ। र अब अहिलेको सिलेबस त डेटाबेस पनि राख्ने, अब जस्तो यो फाइनेन्सियल लिटरेसी, फाइनेन्सियल एक्सेसन हैन, फाइनेन्सियल इन्क्लुजन, अब यो सबै थ्योरिटिकल बेस पनि हुन्छ, डेटाबेस पनि हुन्छ। त्यसमा चाहिँ अब हामी टुल्सहरू पनि हेर्छौँ हैन, के गरेर गर्न सकिन्छ, अनि यसमा रोल्स हेर्छौँ। अब जस्तो भनौँ न फाइनेन्सियल लिटरेसी, वित्तीय साक्षरता सम्बन्धमा बैंक तथा वित्तीय संस्थाहरूको भूमिका कस्तो हुन्छ हैन, अन्य सरकारवालाहरू स्टेक होल्डरहरूको भूमिका कस्तो हुन्छ, सेन्ट्रल बैंकको भूमिका कस्तो हुन्छ, अहिलेको हाम्रो बजेटमा के गरेको छ, यी सब चिजहरू हामी यसमा हेर्छौँ। त्यो भएर पनि डिटेल त अब हामीले हेर्नै पर्यो। अब कुरा आउँछ साथीहरू, के गर्ने त इनिसियल्ली? जस्तो हजुरहरूले के अब बजारमा हामीले अब बुक आउँदैछ नयाँ सिलेबस अनुसार, कतिपय सरहरूले मेहनत गरेर बुकहरू निकालिरहनु भएको छ हैन, गाइड भनौँ न सिलेबसको थ्रु, के अब हामी त्यति मात्रै हेरेर पुग्छ कि त्यो किन्ने कि नकिन्ने कि के गर्ने त भन्ने एउटा आम रूपमा हजुरहरूमा एउटा जिज्ञासा आउन सक्छ। कहाँबाट सुरु गर्ने त, हामी कसरी पढ्ने त भन्ने कुराहरू आउन सक्छ। साथीहरू, मलाई पर्सनल्ली भन्नुहुन्छ भने है, व्यक्तिगत रूपमा भन्नुपर्दा म चाहिँ के भन्छु त भन्दा, अहिले हतार गरेर कुनै पनि बजारमा आइहालेको बुकहरू गाइडहरू लिइराख्नु पर्दैन। हजुरहरूले यता स्मार्ट जीकेमा जोइन गरिसकेपछि हामीहरूले के गर्छौँ त भन्दाखेरि एउटा डिटेलमा कम्बो टाइपको होइन, डिटेलमा दुईटै मिडियमको छुट्टा छुट्टै है, नेपालीको छुट्टै इङ्ग्लिसको छुट्टै, पुरै सिलेबसलाई कभर हुने गरी इन डेप्थ हामी पिडिएफ नोट हजुरहरूलाई पठाउँछौँ। त्यही हजुरहरूलाई कभर गर्न, त्यही दिएको चिजहरू नै पढ्न निकै समय लाग्छ, त्यति डिटेलमा हुन्छ। त्यो भएर अहिले हतार गर्नै परेन, केही हतार गर्नु परेन। पटक्कै किताब किन्नलाई अहिले हतार नगर्नुहोस्। जब हजुरहरू पढ्दै जानुहुन्छ हैन, पढ्दै जानुहुन्छ, पढेर एउटा लेभल डेभलप गर्नुहुन्छ, लेभल डेभलप गरिसकेपछि अब केही नयाँ कुरो पो भेट्छु कि भन्दा अनि हाम्रा ती आदरणीय विद्वान सरहरूले लेखेका किताबहरू त्यतिखेर हेर्नुभयो भने चाहिँ केही नयाँ कुराहरू, थप कुराहरू हजुरहरूलाई आउन सक्छ। सुरुवातमा हजुरहरूले केही पनि गर्नु परेन। अफिसरको चाहिँ छ रविन्द्र है, स्मार्ट जीकेमा फिजिकल क्लास अफिसर लेभलको चाहिँ छ, एनआरबी अफिसरको, अरू अफिसर होइन, एनआरबी अफिसरको फिजिकल क्लास सुरु भइसकेको छ। फोर्थ लेभलको चाहिँ अहिले फिजिकल क्लास छैन राइट now, अहिले नै, भोलिको दिनमा हुन सक्छ रविन्द्र सर। त्यो भएर अहिले हजुरहरू अनलाइन नै जोइन गर्नुहुन्छ, अनलाइन गर्नुहुन्छ, बिहान दुईटा पढ्नुहुन्छ, बेलुका दुईटा पढ्नुहुन्छ रविन्द्र सर। लामो समयसम्म पढ्न पाइन्छ होइन, दिनको एउटा मात्रै पढाइ हुन्न कि, स्मार्ट जीकेमा अलिकति युनिक छ पढाइ रविन्द्र सर। अब अहिले मैले 5 देखि 6:30 पढाउँछु ब्याङ्किङ पार्ट होइन, अनि त्यस पछाडि 6:30 देखि हाम्रो रोशन सर आएर म्यानेजमेन्ट एचआरएमको पाठहरू पढाउनुहुन्छ। बिहान नै दुईटा क्लास हुन्छ है, बेलुका पनि ठ्याक्क त्यसरी नै हुन्छ। त्यो भएर हजुरहरूलाई प्रिपेयर गर्न पनि सबै पाठ खण्ड होइन टाइममै सक्नुहुन्छ, त्यो सजिलो छ अनि मजा हुन्छ क्या यो। अब हामी स्मार्ट बोर्डबाट यसरी डिजिटल डिस्कस गर्दै, लेख्दै, आवश्यकता अनुसार डिस्प्ले गर्दै, आवश्यकता अनुसार लेख्दै, अनि टु वे कम्युनिकेसन गर्दै, यसरी हजुरहरूको म्यासेज हेर्दै, म्यासेजलाई पनि रिप्लाई गर्दै पढ्दाखेरि के हुन्छ भन्दाखेरि एउटा फिजिकल क्लासकै फ्लेभर आउँछ। तर हजुरहरू एक्टिभ चाहिँ हुनु पर्यो। अब बिहानको समय छ, अब त जाडो सुरु भयो, पढ्दा पढ्दै मोबाइलबाट होइन ब्ल्याङ्केटको भित्र बसेर पढिदिनु होला, निदाइदिनु होला, फेरि यसो सुन्नु होला मैले बोलेको आवाज, फेरि त्यही आवाजले निदाइदिनु होला। त्यस्तो गर्नुभयो भने चाहिँ इफेक्टिभ हुन्न है। हाम्रो तर्फबाट पुरै इफेक्टिभ हुन्छ। हजुरहरूले चाहिँ घरमा एकदमै इफेक्टिभ भएर बस्नु पर्यो। त्यसको लागि कपी कलम लिएर बस्ने, चट्टसँग है, फ्रेस भएर बस्ने, अनि क्वेसनहरू सोधिरहने यसरी अहिले जस्तै रविन्द्र सर वाह कति राम्रो है, अनि सोधिराख्ने, सर यो के हो, यो कस्तो हो, कहाँ हो भन्ने क्वेसनहरू। अब म पनि हजुरहरूसँग इन्टरेक्सन गरिरहेको हुन्छु, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बोल्नु सुत्नु भएको त छैन भन्ने हुन्छ। यो बिहानको क्लास र लास्टको लेट क्लासमा चाहिँ त्यस्तो हुन्छ, अरूमा त त्यस्तो हुँदैन फेरि होइन। अर्ली इन the morning हुन्छ नि त, धेरै बिहान हुन्छ 5 बजे, त्यो किसिमले लाग्छ, तर एकदम फ्रेस हुन्छ मजाले। एक दुई दिन हो, बानी पर्न थालेपछि सजिलो हुन्छ। अनि मैले अघि नै भने केही लिनु परेन। अनि अब एकाडेमिक रूपमा हेर्दा हामीसँग भएका सरी अन्य थप मेटेरियलहरू हेर्दा हामीसँग भएका एकाडेमिक बुकहरू नै इनफ छन् कि। अब म्यानेजमेन्टको लागि अहिले सरले भनि नै हाल्नुहुन्छ होइन, हजुरहरूको चाहिँ त्यो 11-12 को अनि ब्याचलर लेभलको मास्टर पढ्ने साथीहरूलाई मास्टरको पनि होइन, त्यही एकाडेमिक किताबहरू नै हुन् कि हाम्रा। ती हामी बिजनेस स्टडिज भनेर त्योभन्दा अगाडि बुम भनेर भन्थ्यौँ, पछि बिजनेस स्टडिज भन्थ्यौँ होइन, तिनै चिजहरू चाहिँ सबै आउँछ है त। ल एउटा म्यासेज पनि त्यहाँ आएको रहेछ स्मार्ट जिकेको, साथीहरू हेर्नु होला, अफर पनि राम्रो राख्नु भएको रहेछ हाम्रो सरहरूले है। अब यहाँ ध्यान दिएर सुन्नु, अनि एकाडेमिकलाई नै हामीले अहिले फोकस गर्छौँ। अब एक्टको लागि एक्ट भनेको हामीले कहाँबाट पढ्छौँ भन्दा नेपाल ल कमिसनको वेबसाइटमा गएर लेटेस्ट एक्ट डाउनलोड गर्नुपर्छ है। केही तनाव नलिनु, म छु, त्यो सबै गराइहाल्छु। हाम्रो कुन छ अहिले लेटेस्ट सबैभन्दा भर्खर एमेन्डमेन्ट भएर आएको एक्ट हामी गर्छौँ र त्यसलाई मैले एक्टलाई के गर्छु त भन्दा यहाँ चाहिँ क्वेसन एन्सर बेसमा रिराइट गरेर हजुरहरूलाई दिन्छु। अब त्यसमा एक्टको मुख्य उद्देश्य के हो, त्यसका विशेषताहरू के हुन्, प्रावधानहरू के हुन् होइन, त्यसमा भएका कमी कमजोरीहरू के के छन्, कमी कमजोरीलाई सुधार्न के गर्नु पर्ला, अनि हरेक एक्टको भित्रका दफाहरूलाई क्वेसन एन्सर बेसमा। जस्तै अघि सोध्नुभयो नि हाम्रो एकजना साथीले जितुले एनआरबीको फङ्सन भन्नुभयो होइन, त्यसमा के हुन्छ त भन्दा नेपाल राष्ट्र बैंकको कार्यहरू भन्यो अथवा नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार भन्यो, अनि केन्द्रीय बैंकको कार्य भन्यो। यस्तै कुराहरू त नि हामीहरूसँग हजुरहरूले ठ्याक्कै सिक्ने। केन्द्रीय बैंकको कार्य भनौँ, कन्सेप्चुअल बेसमा हामी वर्ल्ड वाइड रूपमा चाहिँ केन्द्रीय बैंकले के गर्छ त विश्वमा, त्यही कुराहरू हामी छलफल गर्छौँ। जस्तो अब नोट इस्यु गर्ने, पेपर नोट क्वाइन्सहरू होइन, अनि देशका अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ होइन लाइसेन्सहरू दिने, रेगुलेसन गर्ने, सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने, कन्ट्रोल गर्ने, क्रेडिट कन्ट्रोल गर्ने, यस्ता स्पेसिफिक कुराहरू चाहिँ हामी पढ्छौँ त्यसमा है। अब त्यही कुरामा काम कर्तव्य र अधिकार भनौँ नेपाल राष्ट्र बैंकको भने चाहिँ अब हामी नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार भनेर एक्ट अनुसार जान्छौँ जितु सर। त्यसमा अनि हजुरहरूले ब्याङ्किङ पार्टमै त्यो क्वेसन आए पनि एक्ट रिलेटेड गरेर लेख्नुपर्छ। अब जस्ट कार्यहरू मात्रै भनौँ भने चाहिँ फेरि परेन, त्यसमा अब एक्टबाट लेख्न पनि मिल्यो या नर्मल रूपमा कन्सेप्चुअल बेसबाट पनि गर्न मिल्यो। यस्ता टेक्निकल कुराहरू कमर्सियल ब्याङ्कमा पनि ठ्याक्कै त्यही हुन्छ। वाणिज्य ब्याङ्कका कार्यहरू लेख्नुहोस् भन्ने एउटा क्वेसन, अनि अर्को नेपालमा वाणिज्य ब्याङ्क भनेको त अब बाफिया अनुसार क वर्गको वित्तीय संस्था हो होइन, अनि क वर्गको वित्तीय संस्थाको काम कर्तव्य र अधिकार लेख्नुहोस् भन्यो भने, अब काम कर्तव्य र अधिकार लेख्नुहोस् भन्यो भने अब हामी बाफियामा जान्छौँ, ठिक छ, बाफियामा। अनि कार्यहरू मात्रै भन्यो भने चाहिँ अब हामीले कन्सेप्चुअल बेसमा वाणिज्य ब्याङ्कले वर्ल्ड वाइड के गर्छ त है, not only Nepal, नेपालको लागि मात्रै होइन सबैतिर के गर्छ त भनेर त्यो लेख्न पायो। भनेपछि के बुझ्यो त हजुरहरूले यसमा भन्दा हामीले कस्तो क्वेसन आउँदा कस्तो उत्तर लेख्नुपर्छ त, अनि एक्टलाई ब्याङ्किङ पार्टमा बिच बिचमा राख्न सकिन्छ। जस्तो अब कानुनी व्यवस्था होइन, नीतिगत व्यवस्था भनेर सोधिदिन्छ, अनि त्यस्तो सोद्धाखेरि अब हामी ती कुराहरू राख्छौँ। अनि अर्को याद गर्नु होला, एनआरबी डाइरेक्टिभ्सलाई सिलेबसमा राखेको कारणले गर्दा एनआरबी डाइरेक्टिभ्सको म्याक्सिमम चिजहरू ब्याङ्किङ पार्टमा सोध्छ। अनि एनआरबी डाइरेक्टिभ्स पनि क ख ग को एउटा हुन्छ, ध्यान दिएर सुन्नु है त, अनि घ को अर्को हुन्छ, अनि पूर्वाधार विकास बैंकको अर्को हुन्छ, तिनवटा हुन्छ त्यो पनि। यो त अब हाम्रो यताको भयो। त्यस पछाडि अब अहिले सहकारीको छ हैन, अनि यता अब सेन्ट्रल बैंकको फङ्सन भनेर हामी पढ्दा नेपाल राष्ट्र बैंकको कार्यमा विदेशी विनिमय व्यवस्थापन भनेर पढ्छौँ। अनि त्यो पढ्ने बित्तिकै अब हाम्रो के भयो त भन्दा अटोमेटिकल्ली विदेशी विनिमय व्यवस्थापन सन्दर्भमा पनि अब नेपाल राष्ट्र बैंकको चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर पनि गाइडेन्सहरू आउँछ। हेर्नु त्यसमा पनि पूजा म्याडम गुड मर्निङ है त, त्यसमा पनि आउँछ। अनि आएपछि त्यो डाइरेक्टिभ पनि हामी जोड्छौँ। ल हेर्नु, प्रत्यक्ष त यहाँनिर छैन, हामीले नहेर्नु पर्ने हो भनेपछि अब त्यो फङ्सन कार्य गयो, कार्यसँग फेरि जोडेर अब हामी त्यसका नीतिगत व्यवस्थाहरू के के छन् त भनेर त्यसका दुई चारवटा चिजहरू, सबै त पढ्नु परेन, दुई चारवटा चिजहरूलाई फेरि त्यसमा हामी के गर्छौँ त भन्दा जोड्छौँ है। अनि यसरी जोडेर यसरी हेर्दा एउटा प्लेटफर्म के डेभलप हुन्छ हाम्रो भन्दाखेरि अब त्यो हरेक पार्ट नीतिगत कुराहरू, कानुनी कुराहरू चाहिँ जोड्नु पर्दो रहेछ। दोस्रो पेपरमा संस्थागत सुशासन भनेर आउँछ, कहिले त्यो टपिक म्यानेजमेन्टमा राखिदिन्छ, कहिले ब्याङ्कमा राखिदिन्छ होइन। त्यसरी राख्दा हामी फेरि त्यो संस्थागत सुशासनमा यता डाइरेक्टिभ्सबाट जोड्छौँ हामी है, डाइरेक्टिभबाट। यसबाट अब के कुरो स्पष्ट छ त? फर्स्ट पेपरमा यस रविन्द्र सरले ठिक लेख्नुभयो। सुधा म्याडम, हाम्रो एमसिक्यू त्यो प्री क्वालिफाइङ चाहिँ 45 को है, त्यसपछि रिटर्न चाहिँ 40 को। ओके स्नेहा म्याडम, अब त्यो बाइल अनुसार अब चेन्ज भएको छैन, सम्भवतः नआउन सक्छ स्नेहा म्याडम है। ओके, अब बुझ्नुभयो नि मैले भनेको सबैले, भनेपछि त्यो डिटेल त्यसरी जानु चाहिँ परेन। तर एनआरबी डाइरेक्टिभ चाहिँ अब हामी पार्ट पार्ट खेलाउँछौँ तिनटैको। अनि अब अहिले के छ भन्दा त्यो एनआरबी डाइरेक्टिभ नेपालीमा मात्रै आउँछ, इङ्ग्लिसमा आउँदैन त्यो होइन। पहिला पहिला चाहिँ इङ्ग्लिसमा पनि आउँथ्यो, नेपालीमा पनि आउँथ्यो, तर त्यसका स्पेसिफिक टपिकहरू ट्रान्सलेट गरेर हामी स्पेसिफिक सबै पुरै चाहिँ होइन, जुन हामीलाई यता अब ब्याङ्किङ पार्टसँग पनि रिलेटेड हुन्छ होइन, अलिकति बढी हामीले हाइलाइट गर्ने चाहिँ मैले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर हजुरहरूलाई गराउँछु। त्यो भएर इङ्ग्लिस पढेको साथीहरू एनआरबी डाइरेक्टिभ्स पनि हजुरहरूले पढ्ने पार्ट इङ्ग्लिसमा आउँछ, तनाव नलिनुहोस् है। एनआरबीले ननिकाले पनि म यहाँ गराउँछु, ढुक्क छ, मैले अघि भने नि ढुक्क छ। खालि हजुरहरूले चाहिँ एउटा आफ्नो मेन्टालिटी डेभलप गरेर पढ्नको लागि एकदम तयार भएर बस्नुहोस्। यो वर्ष जागिर खानुपर्छ, अब खुल्छ भ्याकेन्सीहरू, सिजन आयो अब होइन, फटाफट खुल्छ। किनभने अब हिजोबाट परीक्षा सिद्धिसकेपछि, प्री क्वालिफाइङ एक्जाम सिद्धिसकेपछि अब मूल एक्जाम नै हो। है, तिनवटाको कम्बाइन भइदिएपछि झन् इजी पनि छ हजुरहरूलाई, एउटै फर्स्ट पेपर एउटै भइदियो, एनआरबीको उता छुट्टै छ, त्यसको लागि म छुट्टै अर्को सेसन लिएर आउनेछु साथीहरू, त्यो बारेमा छलफल गर्नलाई। अब यति बुझिसकेपछि हजुरहरूले के बुझ्नुभयो त भन्दा ब्याङ्किङ पार्टमा हामीले ब्याङ्कका कुराहरू र ब्याङ्किङ एक्टहरू चाहिँ रिलेट गरेर पढ्दो रहेछौँ है। कतिपय टपिकहरू ब्याङ्कमै पढ्छौँ, ब्याङ्कमै पढेका टपिकहरू उता एक्टमा छुट्टै हामी अलग गर्दैनौँ, अनि उता एक्टमा पढेका कतिपय चिजहरू यता ब्याङ्कसँग रिलेटेड छन् भने मैले पढाउने बेलामै यसलाई टिक गर्नु है, लेख्नु है भनेर बुझाउने गर्छु। सो बोथमा अब हामीलाई इजी के छ त भन्दा दुइटै पहिले पनि अलग अलग खण्डमा हुँदा पनि म लिङ्क गरेरै पढाउँथेँ, अब अहिले त एकै ठाउँ राखिदिइसकेपछि त हामीलाई सजिलो के भयो त भन्दा त्यही 35 मार्क्सभित्रै हामी दुवै गर्छौँ। त्यो भएर यसमा सजिलो छ, गाह्रो मान्नु परेन। अलिकति लेन्थ चाहिँ हुन्छ, लेन्थ भए पनि बिस्तारै बिस्तारै कभर गर्दै हामी जान्छौँ, पुग्छ। र एक्टमा पनि नडराउनु होला, स्मार्ट वेबाट हामी स्मार्ट जिकेमा एटको क्लास पनि स्मार्ट वेबाट पढ्छौँ, सर्टकट गरेर त्यसलाई छोटो मिठो बनाएर त्यसका मेन थिमहरू चाहिँ पिक गरेर हामी लेख्छौँ। त्यो भएर एक पनि राम्रोसँग गर्न हामी सक्छौँ। र अघि हाम्रो जितु सरले भन्नुभएको, अरू सर म्याडमहरूले राख्नुभएको जुन कुराहरू थियो त्यो कुरालाई पनि मैले यहाँनिर के गरेँ त भन्दा जोडेँ नि त। कसरी अब त्यो हामीले कार्यहरू भन्दा लेख्ने उत्तर अनि काम कर्तव्य अधिकार, त्यही कुरा अब भूमिका भनेर आइदिन सक्छ होइन, फरक छुट्याउ भनेर आइदिन सक्छ। अब कहिलेकाहीँ हामीलाई कस्तो सोध्छ भन्दा केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कमा के फरक छ भनेर सोधिदिन सक्छ, वाणिज्य ब्याङ्क र विकास ब्याङ्कमा के फरक छ भनेर सोधिदिन सक्छ। किन नेपालमा चाहिँ किन ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ वर्गीकरण गरिएको हो होइन, किन क ख ग घ पूर्वाधार विकास ब्याङ्क भनेर छुट्याइयो त, यो छुट्याउनुको कारणहरू के छ, यसरी सोधिदिन सक्छ क्या। यस्ता टेक्निकल कुराहरू यो प्राय अब वाटवाला क्वेसनहरू आजकल सोध्दैन क्या, सिधै त्यही क्वेसनहरूलाई चाहिँ घुमाएर होइन नेपालको सन्दर्भमा यसरी सोध्छ क्या क्वेसनहरू, नेपालको ब्याङ्किङ क्षेत्रमा उता म्यानेजमेन्टहरूतिर पनि त्यसरी नै सोध्छ।
उत्तर चाहिँ त्यही हुन्छ, तर त्यसलाई कसरी हामीले कनेक्ट गरेर लेख्ने त भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। त्यो भएर अहिले कुनै पनि बजारमा आउने किताबहरू किन्न हतार नगर्नु होला, कम्प्लिट रूपमा हामी दिन्छौँ है। अब मेरै बुकहरू छन्, आउँदैछन् होइन, लेख्दैछु। इभन म त्यो हजुरहरूलाई रिकमेन्ड गर्दिनँ, गर्नै परेन, किनभने यहाँ अझ बुकमा त अब त्यो भोल्युमभन्दा अलिक नबढोस् भन्नको लागि लिमिट गरिएको हुन्छ। यहाँ मैले त्योभन्दा बढी हजुरहरूलाई उपलब्ध गराउँछु, ढुक्क हुनु। त्यो कहिले हजुरहरूलाई रिग्रेट फिल हुन्न कि सरले दिनुभएको चिज चाहिँ कम भएछ या पुग्दैन कि भन्ने हुन्न। हतार नगर्नु होला, बरु आफूसँग भएको एकाडेमिक बुकहरू राख्नुहोस् होइन। अब ब्याङ्कका हाम्रा फरेन राइटरका इङ्ग्लिसमा नेपाल साथीहरू फरेन राइटरका राम्रा राम्रा बुकहरू आउँछन्, एकदम राम्रा राम्रा है फरेन राइटरका किताबहरू आउँछन्। काठमाडौँ हुने साथीहरूले त भोटाइटीतिर गएर हेर्न सक्नुहुन्छ। कोर किताब पढ्नुपर्छ है हामीले, कोर किताब, बुझ्नुभयो नि? ओके, हुन्छ हुन्छ पूजा म्याडम, हुन्छ नि, सबै अफिसरको हुन्छ सबै। एनइएको त अहिले उनै छ सबै। त्यहाँ दिएको नम्बरमा सम्पर्क गर्नु होला है, सम्पर्क गरेर अनि सोध्नु होला। ओके, ल अब साथीहरू यति भइसकेपछि अब हामी कन्टेन्ट बेसमा जाउँ। ल आजको कन्टेन्ट बेसमा जाउँ। कुनै साथीहरूलाई केही छ त? अब यस पछाडि लगत्तै हेर्नु है, मैले फेरि पनि यहाँ देखाएँ, यो हाम्रो तिनटै ब्याङ्कको लागि हो, तिनटै फर्स्ट पेपर रिटर्नको। यसमा अब हाम्रो ब्याङ्किङ, म्यानेजमेन्ट, अकाउन्टिङ है, म्याथमेटिक्स र IT यति छ। ब्याङ्किङमा दुईटा रहेछ, ब्याङ्किङ र ब्याङ्किङ लज 35 मार्क्सको है। क्लियर हुनुहुन्छ नि? अब यो सेक्सन बी को बारेमा लगत्तै अहिले मेरो क्लास पछाडि सर आउनुहुन्छ, लगत्तै रोशन सर आएर सरले सबै कुरो बुझाउनुहुन्छ, कहाँ पढ्ने, कसरी पढ्ने होइन, यो चाहिँ कुन उसमा हुन्छ भन्ने कुरा सरले सबै बुझाउनुहुन्छ। यसमा अब म्यानेजमेन्ट र अकाउन्टिङ भयो। मैले अघि भने हामी हजुरहरूलाई यहाँनिर यसको चाहिँ भनौँ न कुन कुन वे, कुन कुन चिजहरू गराउँछौँ भन्दा छुट्टा छुट्टै पार्ट छुट्टा छुट्टै सरहरूबाट हुन्छ। हामीले सहजीकरण गर्दा यो banking part
In today's complex enterprise environments, seamless communication is critical. When systems fail, productivity plummets and satisfaction drops, creating costly disruptions. IR simplifies communication complexity with complete visibility of your ecosystems, letting you solve problems before they escalate. Create great employee experiences and customer interactions when it matters most with IR.
त्यो स्पेसलाइज पार्टमा चाहिँ प्रस्तुत गर्नुहुन्छ। ल यसमा अब हजुरहरूलाई कहीँ केही सुन्ने कुराहरू रहेन, मैले मेरो पार्टको सबै डिटेल भने, बाँकी अरू पार्टहरू सरहरूले अब आजकै क्लासमा, अहिले अब म पछिको क्लास, भरे बेलुकाको क्लासमा सबै सरहरूले यो बारेमा हजुरहरूलाई बुझाउनु हुनेछ है। अब यसमा यहाँ हेर्नु होला ब्याङ्किङ लजमा अब यो हाम्रो के अरे यो चारवटा त कोर भइहाल्यो, हामी पहिला पनि सबै नै छँदै नै थियो। अब यहाँनिर भएकोमा ध्यान के दिनुहोस् हजुरहरूले भन्दा यो एनआरबी डाइरेक्टिभ्स हामी तिनवटाको अनि प्लस अरू केही स्पेसिफिक कार्यहरू छन् टपिक रिलेटेड भएर थोरै पढ्छौँ, यो चाहिँ डिटेलमा पढ्छौँ है यो। र यो चाहिँ अब इङ्ग्लिसमा नभए तापनि म इङ्ग्लिसमा गराउँछु, यो यसमा हामीलाई चाहिने चाहिने चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर यो गराउँछु, ढुक्क हुनु होला। अब यो नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट चाहिँ सानो छ, यो चाहिँ अब किन आयो त भन्दा ब्याङ्किङ प्रोडक्टसँग रिलेटेड भएर यो आयो। अब अस्ति हाम्रो यो ब्याङ्किङ कसुर तथा सजाय ऐनको दोस्रो संशोधन भएकोले यो नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टको पनि केही चिजहरू चाहिँ नयाँ छ, त्यो नयाँमा हामी पढ्छौँ है। यसरी छ यसमा। यति कुरा बुझिसकेपछि अब बाँकी चिजहरू रेगुलर क्लासमै म हजुरहरूलाई बुझाउँदै बुझाउँदै जानेछु है त। अब जाउँ यहाँनिर साथीहरू, अब हामी ब्याङ्कको कन्सेप्टबाट जाउँ है त। अब ब्याङ्कको पार्टहरूबाट हामी बुझ्दै जाउँ के हो ब्याङ्क होइन, ब्याङ्कमा हामी के हेर्छौँ अनि ब्याङ्क केलाई भनिन्छ अनि कसरी लेख्ने त। अब हाम्रो सर सिलेबसमा त यो छैन, आउँछ आउँदैन भन्ने यावत कुराहरू हजुरहरूलाई आउला, कन्सेप्टबाटै पढ्नुपर्छ। स्टार्टै हामीले कन्सेप्टबाट गर्नु पर्यो है। अब जस्तो ब्याङ्क सोधेन परीक्षामा के हो भनेर हामीलाई सोधेन, मात्र के भन्नु त भन्दाखेरि यसका जस्तो बैंकको चाहिँ हिस्टोरिकल डेभलपमेन्ट भन्नुहोस् अथवा त्यस्तै कुनै भनौँ न हैन बैंकका कार्यहरू भन्नुहोस्, लेख्नुहोस्, यस्तो तरिकाबाट क्वेसन आयो भने चाहिँ हजुरहरूले एउटा सेन्टेन्स ब्याकग्राउन्डको रूपमा बैंक के हो भनेर लेख्न हामी सक्छौँ है, ब्याकग्राउन्डको रूपमा। यदि त्यस्तो छैन भने चाहिँ तोक्यो नै परिभाषित गर्नुहोस्, डिफाइन गर्नुहोस् भनौँ अथवा बैंक भन्नाले के बुझिन्छ भनेर यसरी तोकिदियो भने त्यो अवस्थामा चाहिँ कति मार्क्समा हामीलाई सोध्छ भन्ने हजुरहरूले बुझ्नु पर्यो। सर फर्स्ट पेपर र सेकेन्ड पेपरको ग्याप कति हुन्छ भन्नुभयो माधव सर, कुन सेन्समा भन्नु मैले ठ्याक्कै बुझिनँ। जितु don't worry, मसँग पढ्नु भएको छैन होला जितु, 8 पढ्नु भएको छैन, अब त्यस्तो हुन्न, ढुक्क हुनु। अब रिमेम्बर हुने तरिकाबाट मैले अघि भने त नयाँ आइडियाबाट म गराउँछु, ढुक्क हुन्न, लेख्नुहुन्न। त्यसपछि मैले अघि विश्वास दिलाइसकेँ, पढ्नु चाहिँ पर्यो घरमा होइन, तर स्मार्टली कसरी याद गर्ने, कसरी त्यसलाई छोटो मिठो बनाउन सकिन्छ भन्ने जिम्मा मेरो जितु सर। सबै कन्टेन्टमा चाहिने पूर्णता, नेपाली इङ्ग्लिस छुट्टा छुट्टै मिडियम लगायतका ती सबै कुरो मलाई जिम्मा दिनुहोस् जितु सर। मात्र हजुरले क्वेसन गर्नुहोस्, जस्तो क्वेसन गर्नुहुन्छ त्यसको उत्तर पाउनुहुन्छ। अनि कहाँ अलिक गाह्रो जस्तो लाग्छ त्यसलाई सर अझ सजिलो कसरी बनाउन सकिन्छ त्यति सोध्नुहोस्। घरमा चाहिँ राम्रोसँग तयारी गर्नुहोस् है, मजाले पढ्नुपर्छ, एकदम मजाले। अब भ्याकेन्सी तुरुन्तै आयो भने 3 महिनामै एक्जाम भइदिन सक्छ, त्यो हुनु पर्यो। माधव सर फर्स्ट पेपर भन्नुभएको रिटर्नको भन्नुभयो होला हो। रिटर्नको चाहिँ पहिलो त अब कम्बाइन्ड भइहाल्यो ठ्याक्कै होइन, दोस्रोमा चाहिँ अब कुन ब्याङ्कको भ्याकेन्सी कहिले खुल्छ हो त्यो रिटर्नको भन्नुभयो होला। रिटर्नको अब यो उसको त प्रि क्वालिफाइङको चाहिँ अब अहिलेसम्मको ट्रेन्ड हेर्दा करिब 25 दिन प्लस अराउन्डमा रिजल्ट आउँछ, ओएमआर प्रविधिबाट भएकोले छिटै हुन्छ। रिटर्नको चाहिँ हजुरको फर्स्ट कम्पलसरी भइहाल्यो, एकै दिन हुन्छ सबैको। अब दोस्रोको ग्यापको लागि चाहिँ अब भ्याकेन्सी कुन कुन ब्याङ्कको खुल्छ भन्ने कुरोले निर्धारण गर्छ। त्यो भएर अब अहिले हाम्रो इन्टायर फोकस फर्स्ट पेपरमा हुनुपर्छ माधव सर। दोस्रो चाहिँ सर्भिस रिलेटेड हो। सर्भिस रिलेटेडमा नेपाल ब्याङ्कको छुट्टै छ, कृषिको छुट्टै छ, आरबिबीको छुट्टै छ, यसरी बुझ्नु। अनि अहिले अब हामीले केलाई फोकस गर्छौँ त भन्दाखेरि आरबिबी चाहिँ आउँछ नि त। आरबिबी ब्याङ्किङ र ब्याङ्किङ एक्ट 35 मार्क्सको, Puja madam, banking plus banking act 35 मार्क्सको, 35 नम्बरको जुन छ त्यही अघि मैले देखाएको थिएँ नि, ब्याङ्क र ब्याङ्किङ एक्ट दुईटा फर्स्ट पेपरमा। सेकेन्डमा त म पछि भन्छु कुन कुन हुन्छ भनेर। ओके, रिटर्नको हो माधव सर बुझ्नुभयो नि, त्यो छ। उनीहरूको अब भ्याकेन्सी दरबन्दी कति क्रिएट हुन्छ त्यो अनुसार हामीले बुझ्यौँ। माधव सर अहिले त्यसरी बुझ्नु, अहिले हामीले बुझ्ने नै ठ्याक्कै त्यसरी नै हो। अब भ्याकेन्सी आइदियो भने हजुरको अलिकति ग्याप राखेर पनि गर्न सक्छ है त। ल अब हेर्नुहोस् त यहाँनिर अब तोकेर मार्क्सै तोकेर दियो हजुरलाई, जस्तो कहिलेकाहीँ परिभाषा अथवा अर्थ 2 नम्बरमा या होइन 2 मार्क्समा या 3 मार्क्समा यसरी सोधिन सक्छ है, कहिलेकाहीँ 4 मार्क्समा पनि सोधिला, यसरी सोधिन सक्छ। हुन त अब विकली एक्जाम हुन्छ, त्यो विकली एक्जामको हजुरहरूको पेपर पनि लाइभ चेक हुन्छ है। यहाँनिर ढुक्क हुनु, तपाईँहरूले कस्तो लेख्नुभयो, त्यो लेखाइमा कहाँ के पुगेन, साथीहरूकोबाट पनि आफूलाई फिडब्याक हुन्छ, आफ्नो पनि आउँछ। यहाँ हामी सिकाउँछौँ एक्जाम कसरी लेख्ने, कसरी अपडेट गर्ने, अनि त्यसको भोलिपल्ट स्याटरडे चाहिँ ठ्याक्कै फिडब्याक हुन्छ। फिडब्याकमा हजुरहरूको पेपर पनि चेक गर्ने हो र हामी गर्ने हो है। फर्स्टमा त 45 भइहाल्यो नि माधव, फर्स्ट भनेको त्यो प्रि क्वालिफाइङ, त्यसपछि अरूमा चाहिँ तपाईँको 40% यहाँ छ त। यहाँ हेर्नुहोस् त माधव सर, 40 रिटर्नको, 45 चाहिँ उता हो क्या, त्यो प्री क्वालिफाइङ हाम्रो एमसिक्यू बेसको, यसमा चाहिँ 40 हो। यो चाहिँ अब मैले ठिक्क हामीलाई चाहिने फर्स्टको ल्याइदिएँ होइन। अझै यसको भनौँ न डिटेल हेर्ने भने यहाँ पनि छ नि त, एकैछिन ल, एकैछिन है माधव सर, यो डिटेल छ नि त यहाँ हेर्नुहोस् त, यहाँ छ रिटर्नमा 40 हो, रिटर्नमा माधव सर हेर्नुभयो नि, हेर्नु त 40 हो ठ्याक्कै। यो पास भएपछि अनि त्यस पछाडि इन्टरभ्यू हुन्छ। अब यसमा अहिले कम्प्युटर टेस्टहरू होइन यस्तो चिजहरू मागेको छैन, त्यहाँ सजिलो छ है। एउटा उता निजामतीतिर चाहिँ टाइपिङ पनि हुन्छ, हुन त अब ब्याङ्कमा आइसकेपछि त सबै काम कम्प्युटरबाटै हुने भएकोले अब हजुरहरूलाई टेलरकै काम हो। टेलर भनेको हाम्रो फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ। हामी अब सिबिएस भन्छौँ, कोर ब्याङ्किङ सिस्टम अनुसार काम गर्छौँ। कोर ब्याङ्किङ सिस्टम अनुसार कोर ब्याङ्किङ सफ्टवेयर हुन्छ हरेक ब्याङ्कको, त्यहाँ काम गर्छौँ है हामी। तर यहाँ छैन, यस्तो छ। अनि यिनीहरू लेखेको चाहिँ भित्र मजाले यो हेर्नुभयो भने केही गर्नै परेन। अघि यसको बारेमा मैले भने पनि होइन, यहाँनिर एकदम मजाले दिएको छ, छुट्याएर दिएको छ, एकै हुन्छ। यी विषयको विषयवस्तु एउटै कमन र अनिवार्य हुन्छ, तर द्वितीय पत्र र सेवा समूह र संस्था सम्बन्धी विषय चाहिँ फरक फरक हुन्छ। हो, तिनवटा ब्याङ्कको मात्रै हो, एनआरबी होइन, एनआरबीको होइन प्रतिभा, एनआरबीको छुट्टै, एनआरबी यसमा परेन, नेपाल राष्ट्र ब्याङ्क यसमा परेन। ठिक छ माधव सर, क्लियर हुनुभयो है? मैले यो हटाइदिएँ ल, ओके। अनि यसलाई मैले यहाँनिर त्यही भएर हजुरहरूलाई सजिलोको लागि यसमा राखिदिएको छु। यो हजुरहरूलाई म पठाइ पनि दिन्छु ग्रुपमै होइन, हेर्नै पर्दैन ल, ओके। अब साथीहरू, अब यहाँनिर मैले अहिले बुझाइरहेको थिएँ, के बुझाइरहेको थिएँ त भन्दा बोर्डमा पनि हेर्दै गर्नुहोस् अनि मलाई पनि सुन्दै गर्नुहोस् ल। मैले अघि के भनेको थिएँ त भन्दा अब डिफिनेसन कस्तो सोध्छ हेर्नु पर्यो, सोधेन ब्याकग्राउन्ड मात्रै लेख्दा भइहाल्यो है, त्यो विकली एक्जाममा म सिकाइहाल्छु। यदि डिफिनेसन सोध्यो, 2 नम्बरमा सोध्यो, 2 मार्क्समा या 3 मार्क्समा सोध्यो, अब कति लेख्ने त, कतिवटा सेन्टेन्स लेख्ने भन्दा त्यस्तोमा हजुरहरूले 2 मार्क्स, 3 मार्क्स, इभन 4 मार्क्ससम्म सोद्धा है 3टादेखि 4टा, कम्तीमा 3टा, बढीमा 4वटा सेन्टेन्स लेख्नु होला। 2 मार्क्समा त 4वटा पनि पर्दैन, 3टा सेन्टेन्स लेख्नुभयो भने पुगिहाल्छ। किन हामी धेरै लेख्न सक्दैनौँ, पढ्छौँ चाहिँ धेरै, लेख्छौँ चाहिँ थोरै। रिजन के हो त भन्दा रिजन हामीलाई समय एकदमै पाबन्दी हुन्छ। 2.5 घन्टा, अफिसरमा भएको भए 3 घन्टा हुन्थ्यो, यहाँ 2.5 घन्टा भनेपछि अघि मैले के भने त भन्दा हरेक 10 मार्क्सलाई क्वेसन पढेर हामी 15 मिनटभन्दा बढी दिन सक्दैनौँ भने हरेक 5 नम्बर गोटाको क्वेसनलाई हामी क्वेसन शुद्ध पढेर 7.5 मिनटभन्दा बढी टाइम दिन हामी सक्दैनौँ, भ्याउँदै भ्याइँदैन। अनि यति धेरै लेख्न आउँछ मनमा, तर लेख्ने समय नै हुँदैन। लोकसेवामा सबभन्दा टेक्निकल पाटो भनेको नै ठ्याक्कै यही हो। रिटन एक्जाममा राम्रा कुराहरू थोरै छोटो मिठो विदिन टाइम फ्रेमवर्कमा सबै एटेम्प गर्ने गरी गर्नुपर्छ। त्यही कुरो टेक्निकल पाटो चाहिँ हामी यहाँ बढी म छलफल गराउँछु र एभ्री विक हुने परीक्षाले हामीलाई त्यो कुरोमा अझ सहज बनाउँछ। परीक्षा दिँदै जाँदा कति लेख्नुपर्ने रहेछ ठ्याक्कै थाहा हुन्छ। त्यो भएर मैले यहाँ प्याटर्न पनि ठ्याक्कै ल्याइदिएको छु। हेर्नु न, दुइटै मिडियममा छ है। यदि हजुरहरू नेपाली मिडियमको हुनुहुन्छ भने यसरी अब हामीले सामान्य रूपमा यही लेख्नुपर्छ भन्ने होइन है। मैले यहाँ जे हजुरहरूलाई पढाउँछु ठ्याक्कै त्यही लेख्नुपर्छ भन्ने होइन। डिफिनेसन, कन्सेप्ट होइन, मिनिङ आफ्नो तरिकाले लेख्न मजाले सकिन्छ। जस्तो नर्मल्ली के हो त ब्याङ्क, हेर्नु न होइन भन्दा यसो दिमाग लाउनु न, ब्याङ्क एउटा कस्तो हो त भन्दा एउटा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन हो ब्याङ्क। उसले के गर्छ त भन्दा जनताहरूको छरिएर रहेको निक्षेपलाई होइन, बचतलाई भनौँ न, अथवा उहाँहरूको पुँजीलाई निक्षेपको रूपमा चाहिँ सङ्कलन गर्छ विभिन्न खाताहरूको माध्यमद्वारा। जस्तो हाम्रो कन्टेक्समा भन्दा चल्ती, बचत, मुद्दती, कल डिपोजिट होइन, विभिन्न खाताको माध्यमद्वारा के गर्छ त भन्दा निक्षेपको रूपमा सङ्कलन गर्छ। यस्तो निक्षेप भनेको इन्डिभिजुअल व्यक्तिगत पनि हुन्छ, यस्तो निक्षेप भनेको कर्पोरेट संस्थागत पनि हुन्छ। यसरी पढिराख्दा हामी फेरि प्रोभिजनमै जान्छौँ के, एनआरबी डाइरेक्टिभमै जान्छौँ। के छ त नियम? कर्पोरेट डिपोजिट, कुनै पनि ब्याङ्कको कर्पोरेट डिपोजिट टोटल डिपोजिटको कति हुनुपर्छ, अनि क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गले कति निक्षेप सङ्कलन गर्न पाउँछ, नेपाल राष्ट्र ब्याङ्कले यसमा चाहिँ कस्तो लिमिट राखेको छ त? यही त हो नि टेक्निकल कुरो भनेको, ठ्याक्कै एउटा अलग पिक गर्ने हो। यस्ता चिजहरू चाहिँ हामी त्यो एकबाट डाइरेक्टिभबाट लिएर अनि ब्याङ्किङ पार्टमा राख्छौँ। भनेपछि अब यसलाई अहिले मैले भनेको चिजलाई कसरी लेख्छौँ त हामी भन्दा निक्षेप सङ्कलन गर्छ र माग भएको बखत आवश्यकता अनुसार व्यक्ति तथा संस्थालाई लगानी गर्छ। इनिसियल त यही हो नि त। भन्दा हामी कसरी भन्छौँ त भन्दा ब्याङ्क एउटा त्यस्तो वित्तीय संस्था हो जसले सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्दै आवश्यकता अनुसार चाहिँ कर्जा लगानी गर्छ। यसरी कर्जा लगानी गर्ने होइन, निक्षेप सङ्कलन गर्ने, कर्जा लगानी गर्ने, अनि त्यस पछाडि बिचमा बसेर एजेन्सीको या मेडिएटरको कार्य गर्ने लगायतको एउटा इन्टायर वित्तीय कार्य गर्ने संस्था नै ब्याङ्क हो। यसरी मजाले गजबले लेख्न पाइयो, एकदम आनन्दले। यही लेख्नुपर्छ, यहाँ भएकै कुरो लेख्नुपर्छ भन्ने बिल्कुलै हुँदैन। Bank is such type of financial institution which collects deposit by opening the different account from the customer and can lend as per demand of the customer. यसरी हामीले स्टार्ट गर्न सक्छौँ। त्यही कुरोलाई सहज रूपमा यसरी लेखिदिएको छ, हेर्नु। निक्षेप सङ्कलन, ऋण प्रदान गर्ने, वित्तीय कारोबारहरूलाई सहज बनाउने, विभिन्न सेवाहरू प्रदान गर्ने संस्था चाहिँ के हो त? ब्याङ्क हो। भनेपछि यसले मुद्रा तथा ऋणको चाहिँ सहज प्रवाह सुनिश्चित गरी अर्थतन्त्रमा चाहिँ एउटा डोमिनेन्ट रोल के गरिरहेको हुन्छ त? प्ले गरिरहेको हुन्छ। अब यहाँ बुझ्ने कुरो है, यति गरिसकेपछि यहाँनिर हेर्नुहोस् त साथीहरू सबैजनाले, मैले के लेखिदिएको छु, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 अनुसार ब्याङ्क के हो त? ल अघि अब जितु सर यहाँ एकचोटि सर हेर्नु त, यसलाई म अब छिट्टो याद गर्ने तरिका सिकाइदिन्छु। 8बाट हो, 8 हो। यस्तो हुन्छ कि ब्याङ्कका कतिपय टर्म्सहरू निक्षेप के हो भन्यो भने बाफिया 2073 अनुसार निक्षेप भन्नाले होइन, as per BAFIA 2073 deposit means, अनि कर्जा बाफिया 2073 अनुसार कर्जा भन्नाले अथवा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार कर्जा भन्नाले होइन, लोन मिन्स, यसरी लेख्नुपर्छ के। एउटा अनौठो मतलब एउटा नौलो भनौँ न, नौलो चिज भनेकै यही हो। यहाँनिर हेर्दा यसो हेर्दा ओहो यहाँ दफा सफा के राखेको जस्तो लाग्छ हेर्नु न। ब्याङ्क भन्नाले दफा 49 को उपदफा 1 बमोजिमको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न स्थापना भएको सङ्गठित संस्था सम्झनुपर्छ र सो शब्दले नेपालमा रहेको विदेशी ब्याङ्कको शाखा कार्यालय, नेपालमा स्थापित ब्याङ्कले नेपाल बाहिर खोलेको शाखा कार्यालय तथा दफा 49 को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास ब्याङ्क र सोको शाखा कार्यालयलाई सम्झनुपर्छ। ठ्याक्कै मेमोरी गर्ने स्टाइल अब म सिकाउँछु ल, हेर्नुहोस्।
अब यो हेर्दा त ओहो के भन्यो भन्यो जस्तो लाग्यो, ठ्याक्क सम्झिनु है त। अब यहाँ के छ त हाम्रो भन्दा हेर्नु है, नेपालीमा लेखेँ, इङ्ग्लिसमा म यहाँ गराइहाल्छु। बाफिया 2073 है, यसरी लेख्छौँ हामी, बाफिया एक्ट हो है, यो अम्ब्रेला एक्ट भन्छौँ यसलाई हामी, bank and financial institution act, नेपालीमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। अब यहाँ के छ त भन्दा हेर्नु है त, यसमा दफा सेक्सन है 49, सेक्सन 49 मा बैंक तथा वित्तीय संस्थाको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ। त्यसमा कस्तो छ हेर्नु है, 49 1, यो 1 भनेको उपदफा है, 2 3 4 5 अनि 50 1 यस्तो छ। ठ्याक्कै अब यो क्लासमै याद हुन्छ क्या, यो क्लासमै। अब भनेको हाम्रो प्रतिभा कति राम्रो क्वेसन। अब भनेको हाम्रो कम्बाइन्ड ब्याङ्किङको फर्स्ट पेपर फोकस एउटा, अर्को एनआरबीको छुट्टै पार्ट हो त्यो फोकस प्रतिभा म्याडम। त्यसको हामी स्मार्ट जीकेले एनआरबीको लागि छुट्टै सेसन लिएर आउँछ, don't worry, छिट्टै आउँछौँ हामी है, अब यो 1-2 हप्ताभित्रमै प्रतिभा म्याडम। सो अहिले हजुरले फोकस गर्ने भनेको कम्बाइन्ड आरबिबी, एनबिएल, एडिबिएलको रिटर्नको फर्स्ट पेपर, अनि त्यस पछाडि भ्याकेन्सीको ट्रेन्ड हेरेर अब अहिले आरबिबीको भ्याकेन्सी अब खुल्नुपर्छ हाम्रो पहिलाको प्लान अनुसार होइन, जाम छ, 2 वर्षदेखि खुलेको छैन, त्यो भएर अनि आरबिबीको हुन्छ भनेर त्यसरी फोकस गर्छ। ठिक छ म्याडम? अलराइट। अब यहाँ हेर्नुहोस्, यस्तो भइसकेपछि अब 49(1) अघि लेखेको 1 को कुरो है, 49(1) मा चाहिँ क वर्गको है, क वर्गको वाणिज्य बैंकको काम कर्तव्य अधिकार छ। 2मा विकास बैंकको, 3मा वित्त कम्पनीको, 4मा लघु वित्तको, 5मा चाहिँ पूर्वाधार विकास बैंक छ। अनि 50 को 1 भनेको दफा 50 सेक्सन 50 सब सेक्सन 1 उपदफा 1 मा चाहिँ बैंक तथा वित्तीय संस्थाले गर्न नहुने कार्य छ। यो ब्याङ्किङ पार्टमा पनि हामीले पढ्नु पर्यो, यो एक पार्टमा पनि पढ्नु पर्यो। अब अहिले चाहिँ सजिलो के भयो त, पहिला चाहिँ छुट्टा छुट्टै खण्डमा भएकोले अलग अलग सोध्छ भन्ने हुन्थ्यो। अब अहिले 35 मार्क्स एकै ठाउँ राखिदिएकोले सँगै हामी पढ्दा दुवैतिर काम लाग्यो, किनकि अब क्वेसन एउटै ग्रुपमा एउटै समूहमा आउँछ। त्यो पनि हाम्रो लागि अब अवसर भयो, सजिलो भयो। अब अघि हामीले लेखेको के हो त भन्दा दफा 49(1) र 49(5) भनेपछि वाणिज्य बैंक र पूर्वाधार विकास बैंक चाहिँ बैंक रहेछ, बाँकी 2, 3, 4 विकास बैंक, सुन्दै जानु है, वित्त कम्पनी, लघु वित्तलाई चाहिँ हामी वित्तीय संस्था भन्दो रहेछौँ। बैंक तथा वित्तीय संस्था याद गर्नु है। बैंक भनेको के हो त भन्दा दफा 49(1) अनुसार कार्य गर्ने अनि दफा 49(5) अनुसार कार्य गर्ने। भनेपछि 1 अनुसार कार्य गर्ने भनेको हाम्रो कन्टेक्समा वाणिज्य बैंक, 5 अनुसार काम गर्ने भनेको हाम्रो कन्टेक्समा पूर्वाधार विकास बैंक निफ्रा। यो दुईटा चाहिँ हाम्रो बैंक हो, यो तिनटा चाहिँ बैंक होइन, तिनीहरूलाई हामी वित्तीय संस्था भनेर बुझ्छौँ। अनि त्यही भएर कम्बाइन बैंक तथा वित्तीय संस्था। अब त याद भइहाल्यो हेर्नु, दफा 49(1) अनुसार काम गर्ने, दफा 49(5) अनुसार काम गर्ने, अनि दफा 49(1) अनुसार काम गर्ने भनेपछि उसको नेपालमा खुलेको नेपालको शाखा, उसले विदेशमा खोलेको शाखा, अनि विदेशी ब्याङ्कले पनि नेपालमा खोलेको शाखा, यिनीहरूलाई इन्टायर रूपमा हामी ब्याङ्क भनेर डिफाइन गर्दो रहेछौँ। अब सर यो किन लेख्ने त भन्नु होला, यदि मार्क्स नै एलोकेट गरेर क्वेसन सोध्यो भने हजुरहरूले यसरी गरिदिनु भयो भने नयाँ फ्लेभर आयो। एकटो कुरो राख्यौँ नि त, यो कहाँ छ त भन्दा एकमा छ, अघि मैले कोट गरेको ठ्याक्कै त्यही हो। भनेपछि दुईचोटि यसरी मेमोराइज गरेपछि क्लासमै हजुरहरूले यो एटको डिफिनेसन ठ्याक्कै याद गर्नुहुन्छ। अन्त त्यही त छ नि, दफा 49(1) को उपदफा 1 चाहिँ त्यो कार्य अघि मैले देखाएँ अनुसार काम गर्ने। हेर्नु है त, नेपालमा रहेको विदेशी बैंकको शाखा, नेपालमा स्थापित बैंकले नेपाल बाहिर खोलेको शाखा हेर्नु। अनि त्यस पछाडि 49 को उपदफा 5 भनेपछि पूर्वाधार विकास बैंकलाई सम्झिनुपर्छ भन्यो है। इङ्ग्लिसमा पनि ठ्याक्कै त्यही छ हेर्नु। नर्मल रूपमा हामीले के हो त बैंक भनेर पहिला यसरी डिफाइन गर्यौँ। केलाई भन्छौँ हामी, अघि मैले भने जस्तै हैन, collect deposit by opening the various accounts and provide loan to the needy people and organization. Easy छ नि त, इजी छ साथीहरू, दोहोऱ्याउनु चाहिँ भएन, लेख्न चाहिँ मजाले पाइयो। अनि बाफियामा जाउँ, बाफियामा हेर्नुहोस् त सेम छैन है। Bank means a corporate body incorporated to carry on banking and financial transaction pursuant to subsection 1 of section 49, 49 को 1 अघि भने जस्तै। And the term also includes a branch office of a foreign bank, विदेशी बैंकले नेपालमा खोलेको शाखा है, अनि नेपालकै बैंकले खोलेका शाखाहरू, branch office open outside of Nepal by a bank भनेपछि नेपालको बैंकले नेपाल बाहिर खोलेको शाखा। अनि and infrastructure development bank NIFRA to carry on function pursuant to subsection 5 of section 49 and branch office of the same bank. ल सबैलाई बुझ्यो। भनेपछि के बुझ्यो त भन्दा कुन दफामा के छ भन्ने कुरो कतिपय दफा त क्लासमा मल्टिपल छलफल गर्दा गर्दै पनि हामीलाई थाहा हुन्छ भने सबैमा हामीले दफै लेख्नुपर्छ भन्ने पनि हुन्न है। उता एक्टमा पनि दफा कोट नगरिकन पनि हामीले गर्न सक्छौँ, त्यसलाई हामीले फोकस नगरिकन पनि लेख्न सक्छौँ। भनेपछि ओभरअलमा यसरी हजुरहरूले 2 नम्बरमा 3 नम्बरमा सोध्यो भने पहिला सिम्पल भ्यू लेख्नुहोस्, अनि त्यसपछि एटको डिफिनेसन लेख्नुहोस्, अनि एउटा ऱ्याप अप डिफिनेसन लेख्नुहोस्। तिनवटा जति सेन्टेन्समा लेख्नुभयो भने 2 देखि 3 नम्बरलाई पुग्छ है। याद गर्नुभयो नि। अब नै सर अलिक राम्रो सेन्टेन्स मलाई आउँछ भन्दा 4वटासम्म सेन्टेन्समा जानु पर्यो, तर त्यसको लागि हजुरको हात चाहिँ छिटो छिटो चल्न सक्नु पर्यो, नभए यता धेरै लेख्यो भने उता एउटा दुईटा क्वेसनै पछि छुट्ने सम्भावना रहन्छ। त्यो भएर टाइम फ्रेम घडी चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। हामीले घरमै मल्टिपल प्र्याक्टिस गर्छौँ, अनि यहाँ हामीले इन्टरनल जुन एक्जामहरू चलाउँछौँ एभ्री विक, त्यहाँ पनि हामी प्र्याक्टिस गराउँछौँ। फेरि पनि मैले भने नलेज सबैसँग हुन्छ है, कन्टेन्ट सबैसँग हुन्छ, सबले पढेको हुन्छ, घोकेको हुन्छ, सबै तयार गरेको हुन्छ। याद गर्नु सबै यो पार्टै पवन सर, यो अहिले जुन मैले बनाएको छु नि सिलेबस सहितको, यो पार्ट नै हजुरहरूको ग्रुपमा आउँछ, don't worry. हाम्रो जति पनि एडमिटेड साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो आजै आउँछ, र नन एडमिटेड साथीहरू पनि हजुरहरूलाई चाहिँ अब अहिले त उसमा हुन्न, हाम्रो वेबसाइटमा यो हुन्छ। लेख्न मिल्छ विनिता, मिल्छ, नदोहोऱ्याउनु होला, लेख्न मजाले मिल्यो। यो एक्टको डिफिनेसन चाहिँ राख्नु पर्यो विनिता म्याडम, एक्टको डिफिनेसन राख्नु पर्यो। अनि पवन सरले भने जस्तै एभ्री डे पढाएको पिडिएफ पनि आउँछ, हेर्नु है त, एभ्री डे। अनि त्यस पछाडि सुन्नु है सबैले, एभ्री डे जे हामी यहाँ पढाउँछौँ त्यसको पनि आउँछ। अनि त्यस पछाडि हामी पाठ अनुसारको पनि पठाइदिन्छौँ। अब यहाँ पढाउने चाहिँ दुईटै मिडियममा हुन्छ, कहिलेकाहीँ टर्म नबुझ्दा सजिलो हुन्छ दुईटै मिडियमको लागि। अनि जुन कम्बो पार्ट के ब्याङ्किङ पार्ट, एक्ट पार्ट, एक्टको पनि अब इन्डिभिजुअल एक्टहरू हुन्छ नि, त्यो चाहिँ छुट्टा छुट्टै मिडियममा आउँछ, त्यो भएर डबल आउँछ, डबल पवन सर, don't worry, सबै हजुरहरूको लागि बनाएको। त्यही भएर त मैले अहिले के भने, अब कति बुकहरू अपकमिङ आइरहेको होला, कति मार्केटमा आइसक्यो होला नयाँ सिलेबस अनुसार, अहिले हतार नगर्नु। पछि हजुरले लेभल बनाएपछि अनि हाम्रो विद्वान सरहरूले लेखेको कुरामा केही नयाँपन छ कि भनेर खोज्नको लागि हेर्नु होला त्यो बेला। अहिले केही गर्नु पर्दैन, हामीले दिएकै इनफ हुन्छन्, त्यसैलाई नै तयार गर्नै हजुरहरूलाई भ्याइ नभ्याइ हुन्छ। त्यो भएर हामीसँग जोडिने साथीहरू हजुरहरूले अहिले कुनै किताबहरू किन्न केही हतार गर्नु पर्दैन है। डिटेलमा एकदमै डेप्थ सबै कुरो कभर गरेको चिजहरू हामी यहाँबाट पठाउँछौँ। अब यसलाई सर्ट गर्ने अथवा लङ गर्ने भन्दा पनि आफ्नै तरिकाले लेख्न पनि मिल्यो यसरी हैन, यसरी लेख्नुपर्छ। यसका मेन कुराहरू छोड्नु भएन, मुख्य मुख्य कुराहरूलाई चाहिँ हामीले सँगै राख्नु पर्यो, मेन पार्टहरू।
सर्ट के को बनाउने भन्नुहुन्छ म्याडम, त्यो डिफिनेसनहरू आफैमा सर्टै हुन्छ विनिता म्याडम। अब एक्टको कुरामा एक्टलाई सर्ट गर्न मिल्यो, जस्तो अब यो छ नि हजुरहरूको, यो चाहिँ एक प्रकारको सर्ट छोटो नै छ, अथवा यसलाई अझ छोटो बनाउँछु भन्दा बिचको कुरालाई रिराइट गर्न चाहिँ सकिन्छ मजाले। जस्तो अघि भनेको थिएँ नि मैले नेपालीमा कस्तो त भन्दा ब्याङ्क भन्नाले बाफिया 2073 अनुसार ब्याङ्क भन्नाले दफा 49 ब्राकेटमा 1 अनुसार कार्य गर्ने हैन, त्यसले विदेशमा खोलेको शाखा, विदेशी ब्याङ्कले नेपालमा खोलेको शाखा अनि दफा 49(5) अनुसार कार्य गर्ने पूर्वोत्तर विकास ब्याङ्कलाई सम्झाउनुपर्छ। यसरी लेख्न मिल्छ विनिता म्याडम। यसरी एटको पार्टलाई पनि हामीले त्यसको मुख्य कुरोलाई पिक गरेर लेख्न सक्छौँ। राइटरको डेफिनेसन लेख्छु भन्न पनि मिल्यो, ब्याङ्कको बारेमा त हामीले राइटरको पनि डेफिनेसन भेटाउँछौँ नि त, त्यो पनि गर्छौँ भन्दा मिल्यो। तर यहाँ चाहिँ राइटरको डेफिनेसन भन्दा एटको डेफिनेसन चाहिँ एकदम राम्रो हुन्छ। ऐन कानुनले दिन्छ, भ्याउँछ, त्यहाँबाट कभर गर्न सकिन्छ भने ब्याङ्किङ पार्टमा हाल्नुहोस्, म्यानेजमेन्ट पार्टमा, एचआरएम पार्टमा चाहिँ हजुरहरूले राइटरको राख्दा भयो, यहाँ चाहिँ त्यसरी राख्नु होला है। एकदमै राम्रो तरिकाले मैले सिम्पल वेबाट हेर्नु त 1 2 3 4 5वटा सेन्टेन्स राखिदिएको छु। यसमा हजुरले छानी छानी लेख्न मिल्छ, यो हजुरहरूलाई ग्रुपमा आउँछ है, सबै आउँछ। अनि त्यसपछि अब ब्याङ्कको ऐतिहासिक विकास हाम्रो सुरुमै छ। वाह जितु सर कति राम्रो। अब अहिले त झन् नयाँ प्याटर्न अनुसार म पठाउँछु जितु सर। सो कन्टेन्टको लागि होइन पुग्दैन कि भन्ने कुरामा हजुरहरूले चिन्ता लिनु पर्दैन, सबै थोक हजुरहरूलाई आउँछ। हेर्नु न परीक्षामा पनि यसरी हामी बुलेटमा गर्छौँ। हेर्नुहोस् त, हिस्टोरिकल डेभलपमेन्ट अफ ब्याङ्क, ब्याङ्कको ऐतिहासिक विकास भनेर यहाँ यसरी सुरु गर्छौँ हामी। कहाँबाट सुरु गर्ने त, कसरी लेख्ने, कति लेख्ने होइन, धेरै त्यसरी उ गरिराख्नु पर्दैन। नेपालको कन्टेक्समा पनि हजुरहरूले हेर्नुहुन्छ नि त, सरहरूले अब आफ्नो स्टाइलले गराउनुहुन्छ, कति सरहरूले अब खण्ड खण्ड गराउनुहुन्छ, यो कालमा यस्तो भयो, यो कालमा यस्तो भयो, मोडलमा यस्तो भयो, हाल यस्तो भयो भनेर गराउनुहुन्छ होइन। म चाहिँ ठ्याक्कै हजुरहरूलाई एक्जाम पोइन्ट अफ भ्यूबाट त्यो कालखण्डहरू सबै हटाएर कुन कुन कालमा चाहिँ भनौँ न कुन कुन पार्टमा खण्डमा चाहिँ के के मुख्य भए त ती कुराहरू मात्रै पिक गर्छु, किनभने यो कहिलेकाहीँ 5 मार्क्समा पनि सोध्न सक्छ। अनि त्यस्तोमा त अब हामीले त्यो खण्ड खण्ड लेख्यौँ भने अघि मैले भनेको 7.5 मिनटमा त हामी कन्ट्रोल के अरे कभर गर्न सक्दैनौँ। त्यो कभर गर्न नसक्ने भएकोले गर्दा अनि त्यसलाई सर्टकट हेर्नु न यसरी ठ्याक्कै नेपालको ऐतिहासिक भन्दा सिधै यहाँ यसरी लेख्दा पनि यति छोटो लेख्दा पनि कतिवटा सेन्टेन्स हेर्नु त, 1 2 3 4 5 6 हेर्नु है, 7 8 9 10 11 12 13 14 15 हेर्नु है, 16 17 18 19 20 21 22 23 24 25वटा हेर्नु। यसरी गर्दा पनि 25वटा सेन्टेन्स पुग्छ। यसो दिमाग लाउनु त ल, अब हामीले यो खण्डमा यस्तो भयो भने त्यो खण्डको 5वटा 6वटा लेख्ने हो भने त यही उत्तर लेख्ने झन्डै 1 घन्टा लाग्छ। अनि अब हामीलाई त 10 नम्बरमा आयो भने 15 मिनटभन्दा बढी टाइम त छैन। त्यो भएर त्यो टेक्निक पनि लोकसेवाको एउटा भाइटल मुख्य कुरो हो। अनि यसरी छोटो मिठो अब कति लेटेस्ट हुन्छ हेर्नु न, यो 2082 भदौ मसान्त, अहिले हाम्रो लेटेस्ट डेटा भनेको 2082 भदौको छ। अब केही दिन पछाडि असोजको आउँछ क्वार्टरली डेटा, त्यो 3 महिनासम्म हामीलाई काम लाग्छ। अब असोजको आउँछ है, क्वार्टरली डेटा भन्छौँ हामी, 4 क्वार्टर हुन्छ हेर्नु है। असोज एउटा भइहाल्यो, असोज मसान्त, त्यसपछि पुस मसान्त, अनि चैत्र मसान्त, अनि त्यस पछाडि चाहिँ असार मसान्त। असार मसान्तको चाहिँ एनुअल डेटा। यो 4 क्वार्टरको डेटा हेर्दा हामीलाई ब्याङ्कलाई पुग्छ 3-3 महिना, हरेक महिनाको हेर्नु पर्दैन। ल साथीहरू, भोलिको क्लासमा म यो ब्याङ्कको आज हामीले डिफिनेसन हेऱ्यौँ, फेरि डिफिनेसनलाई अझ सहज बनाएर यसको हिस्टोरिकल डेभलपमेन्टबाट सुरु गर्छौँ है त। सो भोलि बिहान 5 बजे क्लास मिस नगर्नुहोला, टाइममै जोइन गर्नुहोला है त साथीहरू। ठिक छ, कसैलाई केही सोध्नु छ? साजन, अब त्यही चाहिँ नखुल्ला जस्तो छ साजनजी, नखुल्ला जस्तो छ। साथीहरू ठिक छ, सबजना फर्ममा हुनुहुन्छ नि, मजाले गर्न सकिन्छ है। ठ्याक्कै अब यही भन्न त मिलेन अमलेश सर होइन। अब आरबिबी अलिक बढी भ्याकेन्सी खुल्छ होला जस्तो लाग्छ हाम्रो गेसमा, त्यो भएर सुरुमा आरबिबी खुल्छ कि जस्तो लागिरहेछ, सँगै पनि खुल्न सक्छ अमलेश सर। अब त्यो फ्यासिलिटीको सुविधाको कुरा गर्दा तिनवटा ब्याङ्क करिब करिब उस्तै नै हो। फाइनेन्सियल डेटाहरूको कुरा गर्दा होइन, कारबारहरू कुरा गर्दा आरबिबी अगाडि छ, आरबिबी एनबिएल एडिबिएलमा होइन, अन्य कुरामा ठिक छ। अब म नेपाल ब्याङ्कमा छु अमलेश सर, ठिक छ। अब यो उस्तै नै हो भन्छु म चाहिँ, उस्तै नै हो। सिलेबसकै पोइन्ट अफ भ्यूबाट सेकेन्ड पेपर हेर्नुहुन्छ, सर्भिस रिलेटेड भन्दा उस्ता उस्तै छ, खासै त्यस्तो फरक छैन। त्यो भएर हजुरले दिमाग के राख्ने हो त साधन सर, म तिनटैको लागि तयारी गर्छु, जुनमा मेरो नाम निस्किन्छ त्यो म खान्छु। त्यसरी हजुर सोच्नु, त्यो तयार गराउने जिम्मा चाहिँ हाम्रो स्मार्ट जिके र हामी स्मार्ट जिकेका टिमको है त। ल साथीहरू, आज छुटौँ, हजुरको दिन शुभ रहोस्, आफ्नो केयर गर्नुहोला। भोलि बिहान 5 बजे ब्याङ्किङ पार्टको आज मैले जहाँ सकाएको छु त्यहाँबाट सुरु गर्ने है त। ल बाई।